नेपालबाट स्टुडेन्टहरू धेरै जसो बाहिर पढ्न आउने ट्रेन्ड एकदमै बढाएको छ लास्टको 10 इयर्समा। फ्लो एकदमै बढाएको छ विदेशी देशहरूमा, वेस्टर्न कन्ट्रीहरूमा। नेपालको ब्याचलर र मास्टरको पढाइ कस्तो लाग्छ तपाईँलाई?
त्यो अघि नै मैले सुरुमा नै आयो होइन, हो, त्यसमा त्यहीलाई मात्रै रेफरेन्स लिएर गरेको।
अलिकति कुरा गरौँ।
अब
आउन जरुरी छ ब्याचलर नेपालमै पढेर मास्टर मात्रै पढ्दा अब एउटा हिसाबले तपाईँ 4 वर्षको फी नै तिर्न परेन। मास्टर सटिक भयो, 2 वर्षमै सिद्धिने भयो अथवा 3 वर्षमा सिद्धिने भयो। त्यसपछि मास्टर पढ्दाखेरि एउटा स्टुडेन्टको थट प्रोसेस पनि म्याच्योर हुँदै जान्छ, अनि बाहिर आएर रुमलिन परेन केरियरमा, डिफ्रेन्ट केरियरमा जुन पढेको त्यतैतिर फोकस गर्न पाइयो बढी। के भन्नुहुन्छ यसमा?
अब यस्तो हो, तपाईँको केही क्याम्पसहरू बाहेक होइन, टेक्निकलको हेरौँ न बाहेक चाहिँ अरू क्याम्पसहरूले दिने शिक्षा चाहिँ गुणस्तर छ जस्तो मलाई लाग्दैन। त्यही नै भएर होला विद्यार्थीहरूले ब्याचलरमै आउनुपर्नेको कारण एउटा होइन। त्योसँगै आएपछि ब्याचलर गरिसकेपछि जब पाउने सम्भावना बढी हुने भयो यहाँ होइन। पढेर मात्रै त भएन नि त, नेपालमा पढ्नु त सक्छ तर खपत हुनु पऱ्यो फेरि होइन। यहाँ आइसक्यो मार्केट पनि छैन, त्यो कारणले पनि होला जस्तो मलाई लाग्छ होइन।
मार्केट नै हुनु पऱ्यो।
केही अर्को कुरा चाहिँ, अर्को समस्या भनेको फेरि तपाईँको नेपालमा समयमा परीक्षा नहुने, रिजल्ट नआउने होइन, 4 वर्षलाई 5 वर्ष लाग्ने, ती कुराहरूले पनि हो कि अनसर्टेन्टी, त्यो त्यसले पनि धेरै म्याटर गर्छ कि तपाईँको विद्यार्थीलाई।
अनि त्यसको त्यो होइन, त्यो त आफ्नो ठाउँमा छ, सबैले बुझिएछ। तर मैले भन्न खोजेको क्वालिटीको
क्वालिटी त्यही त, त्यो अघि के अरे त्यो यो के अरे यो मलाई करिकुलमहरू अद्यावधिक भए जस्तो लाग्दैन राम्रोसँग है। त्यो हुन त हुन्छ तर
सबै फ्याक्टरले गर्दा चाहिँ एउटा डिस्करेजमेन्ट भयो स्टुडेन्टको बिचमा, अनसर्टेनिटी र डिस्करेजमेन्ट भयो, त्यसले गर्दा बाहिर आउनु भयो।
एकदमै त्यो भएको कारणले गर्दा हुन्छ। एक्ज्याक्टली, त्यो चाहिँ त्यो नै होला।
तर मैले अहिले पनि जति पनि मसँग सोध्नुहुन्छ भाइ बहिनीहरू, नयाँ न्यु कमरहरू, फ्रेसरहरूलाई मैले अहिले पनि के भन्छु भने ठिक छ नेपालको सिचुएसन फरक छ, तर बाहिर आएर एउटा टाइमली पास गर्दैमा तपाईँको त एउटा विदेशमा ब्याचलर पढ्न आउँदाखेरि धन्न धन्न नेपालमा मेडिकल पढे बराबरको खर्च हुन्छ, अझ बढी हुन्छ।
अनि
सोझो हिसाबमा भन्दाखेरि वर्षको 10,000 पाउन्ड भनेको नि 17-18 लाख भयो। 10,000 पाउन्ड त तपाईँ ट्युसन फी मात्रै तिर्न पऱ्यो
10,000 पुग्दैन, त्यही त, अझ बढ्यो होला।
एभरेजमा हेर्दाखेरि। ल भनौँ न एउटा 20 लाख, वर्षको 20 लाख रुपियाँ तपाईँले ट्युसन फी मात्रै बुझाउनु पऱ्यो भनेपछि त्यो 4 वर्षको 80 लाख त ट्युसन फीमा जानु पऱ्यो। त्यो यहाँ आएर कमाउँछु भन्ने कमैले गर्न सक्नुहुन्छ ब्याचलर पढ्दाखेरि। त्योभन्दा भन्दा त बरु नेपालमा 10-15 लाखमा त तपाईँ ब्याचलर भ्याउनुहुन्छ। त्यो भ्याएर आउनु न भनेर मैले सल्लाह दिन्छु कि धेरैलाई।
त्यही त।
अल्दो अब all this factors are there, थोरै तलमाथि होला, त तपाईँले त त्यो पैसा त बचाउनु भयो नि त।
होइन, त्यो बाट होइन, ब्याचलर पढेर आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई एउटा कुरा होइन। अझ मास्टर्स गरेर आउँदा पनि अझ झन् राम्रो होला, पिएचडी गर्न आउँदाखेरि झन् स्टाइपेन्ड लिएर आउँदाखेरि झन् राम्रो हुन्छ होइन। तर अब एउटा तितो यथार्थ पनि भनिदिनुपर्छ कि कति युनिभर्सिटीहरूले त्यहाँको डिग्रीहरूलाई मान्यता पनि दिएर आउँदैन है। तपाईँको युकेकै यहीँ युनिभर्सिटिजहरूमा मास्टर्स गर्नको लागि मास्टर्स गरेको हुनुपर्ने यस्तो केही छ क्या। तर त्यो चाहिँ फेरि समस्या हाम्रो उताकै हो कि हामीले चाहिँ त्यो रेकग्नाइज गराउनलाई पहल पनि गरिएन क्या होइन। त्यो छ। मैले जस्तो म युसिएलमा हुँदाखेरि मैले एकजना स्टुडेन्ट मेरो त्यो इन्स्टिट्युटबाट पिएचडी स्टुडेन्ट हायर गर्न खोजिरहेको थिएँ।
नेपालबाटै
अनि हायर गर्दाखेरि त्यो एप्लिकेसनहरू पनि हामीले गऱ्यौँ, तर त्यो एप्लिकेसन मसँग आइपुग्दै पुगेन क्या, किनभने उनीहरूले त्यो पहिला क्लियरेन्स गर्ने बेलामै त्यो सुरुमा एडमिनिस्ट्रेटिभ क्लियरेन्स नै भएन क्या त्यो।
एकाडेमिक एडमिनिस्ट्रेटिभ क्लियरेन्स भन्नु चाहिँ रिकगनाइज गरेन युसिएलले।
त्यस्तै अरू अरू युनिभर्सिटीहरूमा पनि छ।
That's a one example.
त्यसको लागि अब हामीले चाहिँ प्रोएक्टिभली काम गर्नुपर्छ।
त्यसमा त टियु, अब टियुकेयुको पनि रिकगनाइज भएन भने त उनीहरूले पहल गर्नु पऱ्यो यहाँ।
एक्ज्याक्टली त्यही त, हाम्रो धेरै फ्याक्टरहरू छ कि एउटा फ्याक्टरले मात्रै होइन क्या। यो देशको परिस्थिति पनि यसलाई नकार्न मिल्दै मिल्दैन होइन। यति फ्रस्ट्रेसन छ कि त्यो मान्छे किन बस्ने भन्ने कुराहरू छ। त्यसपछि त्यहाँबाट निस्किएपछि के त, कतिको जागिर खाने, कति कमाउँछु मैले भन्ने कुरा न हो होइन। तपाईँको अहिले टेक्निकलमा त यताउति अहिले राम्रै छ, तपाईँको यो आउटसोर्स गरेको जबहरू पनि होइन पाएर नेपालले आइटीबाट लगभग तपाईँले सुन्नुभयो होला न्युज, बिलियन डलरको कन्ट्रिब्युसन पनि गरेको छ भन्ने कुरा छ।
अलमोस्ट अब formally more than half billion त अब हो।
अस्ति नै 2-3 वर्ष अगाडिकै कुरा हो भनिसकेपछि they are generally paid well होइन। तर मेडिकलको कुरा अझ मैले हेरेको थिएँ, तपाईँको मेडिकलमा त त्यो They are एकदमै, त्यो एकदमै अन्डरपेड छ भनिसकेपछि त अनि किन बस्ने भन्ने कुरा हुन्छ कि।
अन्डर पेडै छ।
तर त्यही हो, क्वालिटी पनि एउटा मेजर फ्याक्टर हो फेरि।
होइन, मैले होइन, मैले यसलाई किन जोड्न खोजेको भने तपाईँको अब I can be wrong होइन, तर तपाईँ ब्याचलरमा आउँदाखेरि चाहिँ ओभियसली दुइटै पाटो छ, एउटा पैसाको कुरा भयो, अर्को चाहिँ तपाईँ म्याचुरिटीको कुरा पनि भयो।
राइट राइट
धेरै जसो आएर चाहिँ मलाई चाहिँ के डर लाग्छ भने तपाईँ आएर यहाँ कम्प्लिटली त्यही डिग्री पढेर एक त आउँदाखेरि तपाईँ राम्रो कलेजमै आउनुहुन्न कि गुड युनिभर्सिटी पिक गरेर आउनु पऱ्यो ताकि your time and money is well spent on the right institution. आएर नेपालबाट तपाईँ अब यहाँ सानोतिनो कलेजमा आयो, पैसा तिरिरहेको छ, त्योभन्दा त I rather have भनौँ न
डेफिनेटली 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 म त
मैले त्यहाँ मात्रै जोड्न खोजेको। अब एक्सिलेन्ट स्टुडेन्टहरू हुनुहुन्छ भने त it's a different story होइन। कोही आएर अब ब्याचलरै यहाँ आएर स्कलरसिप लिएर पनि पढेको ह्यान्डफुल अफ इक्जाम्पल छ। तर मैले मेजोरिटीमा हेर्दाखेरि तपाईँ युके नै अथवा कुनै विदेशमा गएर त्यो सानोतिनो कलेजमा, एफिलिएटेड कलेजमा, कसैले प्रोफिटको लागि बनाएको कलेजमा आएर पढ्नुभन्दा त नेपालको राम्रो इन्स्टिट्युसनहरूमा पढेर पनि you're recognise. अब युसिएलले एक्सेप्ट गरेन होला, तर ग्रिनिचमा आएर मास्टर गर्छु भन्दा त पाइन्छ नि त। I'm a good example of that. एभरेजमा हेर्दा त्यस्तो स्टुडेन्टहरू गर्न सकिन्छ, नसकिने होइन मात्रै भन्न खोजेको। त्यसले गर्दाखेरि तपाईँलाई यहाँ आएर पनि फ्रस्ट्रेसन हुँदैन कि कति कति भाइ बहिनीहरू छ यहाँ आएर न फी तिर्न सकिरहेको हुन्छ अनि आफूले भने जस्तो जब पाउँदैन होइन। तपाईँको त होल केरियर फ्युचरै अननोन हुन्छ नि त तपाईँले राम्रोसँग पढ्नु भएन भने त। किनभने तपाईँलाई त फर्स्टमा यहीँको भिजा भएको मान्छेले पढ्नु र यहीँ जन्मेकोमा पढ्नु त आकाश जमिनको फरक छ। भिजा भएको त तर कलेजले तपाईँलाई ल स्पोन्सर गर्नु छोडिदियो भने त you would be nowhere, you have to go backward Nepal होइन। आफ्नो लगानी र टाइम त गयो, बर्बाद भयो।
त्यो नबुझिकन त नआउनुहोस्।
मैले त्यही जोड्न खोजेको।
डेफिनेटली त्यो त
त्यही भएर सस्तो कलेजमा आउनुभन्दा
नबुझिकन चाहिँ नआउनुहोस् होइन, त्यो त मैले त्यही
मैले त्यही जोड्न खोजेकै त्यही हो। अब ओभियसली अरू अब ती प्रोसेसका कुराहरू कहाँ गएर कसरी गर्ने भने त त्यो सबै स्टुडेन्टमा डिपेन्ड गर्छ। ओभरअल नेपाली कुनै पनि स्टुडेन्ट छ नेपालमै पढिरहेछ भने उनीहरूलाई चाहिँ एआईमा म अब एआईतिरको कोर्सहरू अथवा म एआईमा लाग्छु, एआई फिल्डमा लाग्छु भन्दा चाहिँ तपाईँले दिने सजेसन के हुनसक्छ?
हजुर, एआईमा लाग्ने हो भने अब केरियरको लाग्ने हो भने चाहिँ तपाईँको अब एआईको फन्डामेन्टल्सहरू नै राम्रोसँग पढ्नु पऱ्यो भन्नु पऱ्यो है। एआई भनेको चाहिँ एउटा म्याजिक टुल मात्रै होइन, त्यसको बिहाइन्ड the म्याथ्सहरू नै छ। त्यसको लागि चाहिने कम्पोनेन्ट कोर्सहरू चाहिँ राम्रोसँग पढ्नु भन्छु म होइन। त्यसको लागि हामीले लिनियर अल्जेब्रा भन्ने हुन्छ, प्रोभाबिलिटी, स्ट्याटिस्टिक्सका कुराहरू, यी कुराहरू चाहिँ मास्टर्स नै गर्नु पऱ्यो होइन। क्यालकुलसहरू, यिनीहरू यो कोर्सहरू चाहिँ राम्रोसँग गर्नु पऱ्यो। त्यही सँगसँगै प्रोग्रामिङ स्किल पनि एकदमै राम्रो गर्नु पऱ्यो, किनभने तपाईँसँग आइडिया हुँदैमा मात्रै हुँदैन, आइडियालाई इम्प्लिमेन्ट गरेर एक्सपेरिमेन्टहरू गर्नु पऱ्यो, राइट। त्यता गर्नु छ भने नेपालमा अहिले अपर्च्युनिटिजहरू पनि छन्, जस्तो हामीले एआई स्कुल
मैले तपाईँले वर्षै पछि चलाइराख्नुहुन्छ।
मैले 2018मै अब म त्यसको फाउन्डिङ चेयरै हो। त्यो हामीले अहिलेसम्म लगभग 800-900 स्टुडेन्टहरू 30 देशभन्दा बढीबाट चाहिँ हामीले ट्रेन गरेका छौँ। त्यो इन्टेन्सिभ 11 डेको ट्रेनिङ हुन्छ, त्यस्तो स्कुलहरूमा जानुहोस् आउनुहोस् होइन। त्यसपछि अरू अरू इभेन्टहरू पनि छन्, जस्तै तपाईँको अरू यो वर्कसप्सहरू पनि, अरू यस्तो इभेन्टहरू जुन जुन इभेन्टहरू छ नि त्यहाँ जान सक्नुहुन्छ।
नेपालमा भइरहेको छ, अनलाइनमा पनि छ
आउनुहोस्। अनि त्यो बाहेक डेफिनेटली त्यो बाहेक अनलाइन कोर्सेसहरू पनि छ होइन। अनि त्योहरू चाहिँ गर्नुहोस्, अनि फोरमहरूमा कनेक्ट हुने, अनि त्यसपछि आइडियाहरू एक्सचेन्ज गर्ने, ती कुराहरू छन्। अहिले त धेरै नै सुलभ भइसकेको छ पहिलाभन्दा।
कोही एकदमै इन्ट्रेस्टेड भएर ल म तपाईँसँग कन्ट्याक्ट गर्छु भने are you welcome?
Definitely definitely, I'm always looking for such students होइन, आउनु पनि हुन्छ होइन। अनि मैले सक्ने र डेफिनेटली म उहाँहरूलाई गाइडेन्स त गरि नै हाल्छु।
म तपाईँको इमेल एड्रेस दिन मिल्छ भने म भिडियोको
हुन्छ हुन्छ हुन्छ, मजाले मजाले हुन्छ।
एड्रेस होइन। त्यही त नि, अब यो अलिकति कोही गर्छु अब मलाई एकदमै रहर छ भन्दाखेरि त अप्सनहरू त थुप्रै छ नि त अहिलेको समयमा, पहिला जस्तो छैन। युट्युबमै गएर हेर्न मिल्यो, तपाईँ कोर्सेरामै छ होइन, कति अनलाइन टुल्सहरू छन्, त्यसमा पनि मिल्यो। त्यही त नि, अब जस्तै नेपालमा रिसर्च बाहेक अरू एआईका जबहरू अहिले अहिले मार्केटमा आइसकेका छन् कि छैनन्, कस्तो लाग्छ हजुरलाई?
छ छ, किन नहुने, छन् नि।
छ है?
कम्पनीहरू छन्।
कम्पनीहरू
छन्, स्टार्टअपहरू, राम्रो राम्रो स्टार्टअपहरू पनि छन्।
स्टार्टअपै नभनौँ, इस्टाब्लिस कम्पनीहरू पनि छन्।
छन् छन्, जस्तै अब फ्युज मेसिन भयो एउटा, होइन? त्यसै लिपफ्रग, होइन? उहाँहरूले पनि राम्रो एआईका प्रोजेक्टहरू गरिराख्नुहुन्छ।
एफवान सफ्टै भयो होला।
एफवान सफ्टको पनि यो छ एउटा जस्तो लाग्छ मलाई, एउटा कुनै एउटा उहाँहरूको एउटा सिस्टर कम्पनी छ है। अरू अरू कम्पनीहरू पनि छन्, एआई नै बेस्ड कम्पनीजहरू पनि छ कि।
ए।
त्यहाँ चाहिँ डेफिनेटली तपाईँको कामहरू चाहिँ अब एआईको एल्गोरिदम डेभलपमेन्ट गर्नेदेखि लिएर ट्राई आउट गर्नेदेखि नै हुन्छ नि। छ, बनिरहेछ, त्यो इकोसिस्टम बनिरहेछ अब अहिले।
अनि अब सरकारले अलिकति, हामी अलिकति पहिला पनि कोट्यायौँ, सरकारले गर्नुपर्ने कामहरू चाहिँ के देख्नुहुन्छ एआईको लागि?
एआईको लागि उनीहरूलाई धेरै काम छ जस्तो लाग्छ मलाई। अब अहिले त सबभन्दा पहिला त त्यही उहाँहरूको त एआई पोलिसी भन्ने ड्राफ्टमा छ, त्यसलाई फाइनलाइज गर्नु पऱ्यो।
तपाईँले ड्राफ्ट हेर्न पाउनुभयो कि के छ?
छ छ, त्यो त पब्लिकली एभाइलेबल पनि थियो। उहाँहरूले त्यो फिडब्याकहरू पनि लिनुभएको थियो, केही फिडब्याकहरू पनि गएको छ। अब कति इन्कर्पोरेट गर्नुहुन्छ, होइन? अनि त्यो मोरलेस उहाँले जुन
त्यो ड्राफ्टमा सबभन्दा ठुलो चिज चाहिँ यो चाहिँ हुनैपर्छ भन्ने के छ?
ओहो, त्यो त यसो त पहिलो त त्यही त डेटा, मतलब एआईको लागि पहिलो भनेको त पावर कनेक्टिभिटी हो, हेर्नुहोस् है। अब इलेक्ट्रिसिटी रिलायबल हुनु पऱ्यो, इलेक्ट्रिसिटी सबै ठाउँ हुनु पऱ्यो, इन्टरनेट पेनिट्रेट हुनु पऱ्यो, होइन? तपाईँको अहिले आँकडाबाट त देखाउँछ 90% इन्टरनेट पेनिट्रेसन छ भनेर, त्यो होइन। त्यो नेपाल टेलिकमले कति देखाउँदाखेरि कता देखिरहेको थिएँ मैले।
त्यो मोबाइल।
त्यो त्यही त, त्यो मोबाइलको पहुँच हो कि। त्यो भनेको पनि मोबाइल पनि त्यो इन्डिभिजुअल लेभलमा होइन कि, तपाईँको एकजनाले पाँच चार तिन चारवटा सिमहरू होल्ड गरिरहेछ भने त्यो त्यो पपुलेसन पनि सरपास गरिसक्यो होला कि।
त भएन।
अनि त्योबाट हो त। त्यो कारणले साँच्चै हेर्ने हो भने 50देखि 60% छ तपाईँको पेनिट्रेसन है। भनिसके गुड, म त्यो पनि फेरि भ्यारी गर्छ।
गुड पेनिट्रेसन।
तपाईँ काठमाडौँतिर 70-80% होला, होइन? अब त्यो मोबाइलको भयो, ब्रोडब्यान्डको, होइन? तपाईँको चाहिँ कर्णालीतिर गयो भने 14-15% होला। भने सबभन्दा पहिला त्यो बढाउनु पऱ्यो एउटा है। अनि पावर पनि, इलेक्ट्रिसिटी पावरहरूको कुराहरू पनि आइहाल्यो। अनि दोस्रो कुराहरू भनेको अब त्यही डेटाहरूकै सेन्टरहरू बनाउनु लाग्नु पऱ्यो। डेटा कसरी कलेक्ट गर्ने, होइन? त्यसलाई कसरी ट्रस्टेड तरिकाबाट डेटाहरू
त्यसलाई त क्लाउड युज गर्नु मिल्दैन किन
त्यही त, क्लाउड गऱ्यो भने त अब त्यो कहाँ होस्ट गर्ने त? बाहिर होस्ट गर्ने कि नेपालमै गर्ने? आफ्नो डेटा त आफ्नै देशमा हुनु पऱ्यो नि त, होइन र?
त्यो त हो।
होइन, त्यो आफ्नै प्रेमिसेसमा हुनु पऱ्यो। त्यो डेटाहरू हुनु पऱ्यो। त्यो डेटा भनेर चाहिँ फगत मात्रै स्टोर मात्रै गर्ने होइन, मेकानिजम पनि हुनु पऱ्यो एउटा कुरा है।
सबभन्दा ठुलो हर्डल चाहिँ डेटा सेन्टर।
डेटाको। त्यसपछि कम्प्युटिङ रिसोर्सेस खै त, होइन? तपाईँको भारतमा हेर्नु, सुपर कम्प्युटर छ एरावत भन्ने, होइन? त्यो उनीहरूले त्यत्रो इन्भेस्ट गरिरहेको छ त क्लाउड कम्प्युटिङको आफ्नै उनीहरूले, तिनीहरूले अब तपाईँको रिसर्चरहरूलाई, स्टार्टअपहरूलाई चाहिँ सपोर्ट गरिरहेछ है। त्यो किसिमको कम्प्युटिङ इन्फ्रास्ट्रक्चर।
यस्तो भयो कि अब India, it's a big country already, multinational कम्पनीहरूले फन्डिङ गरेर त्यो इन्भाइरोमेन्ट।
होइन, हामी त्यो स्केलमा जान नसके पनि त हाम्रो सर्टेन स्केलमा जानु पऱ्यो नि त। म त्यही भएर यो भन्नु खोजेको थिएँ, लिपफ्रगिङ गर्ने हो भने त त्यो पहिलाको तरिकाबाट त हुँदैन नि त है।
मैले अहिले अहिले देखेको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो युवाहरूलाई कसरी रोक्ने, विदेशमा पढ्न जान कसरी रोक्ने। अब दिनदिनै तपाईँको 3500, 4000 भनेर डेटा आइरहेछ नि एयरपोर्टमा। त्यो चिजलाई कसरी रोक्ने? अनि नेपालमा भएको, किनभने त्यो त ठुलो घाटा हो नि त देशको लागि त। त्यसलाई चाहिँ कसरी रोक्ने? अब एउटा एजुकेसन सिस्टमै ठुलो फ्याक्टर भयो, होइन, राम्रो। अनि त्यसपछि अब जब मार्केट अर्को भयो, अनि त्यसपछि सरकारको नीति र अनि स्टेबिलिटीको कुराहरू भयो, होइन? अनि कसरी रोक्ने भन्ने कुरा गरिरहेको थिएँ। अनि एउटा यसमा यसो हेर्दाखेरि पोजिटिभ चाहिँ अब तपाईँको अघि हजुरले भने जस्तै डेटा के $1 billion, almost $1 billion outsourcing भइरहेछ 2 वर्ष अगाडि नै, होइन? अलमोस्ट
500 मिलियन भन्ने चाहिँ आएकै आएकै थियो।
500 समथिङ मिलियन भनेपछि त्यो के नभने अहिले क्वार्टर टु बिलियन त भयो।
भयो भयो भयो।
त्यो एउटा पोजिटिभ फ्याक्टर भयो। अनि त्योभन्दा बाहेक अब यही रिसर्चहरू तपाईँहरू जस्तैले अलिकति रिसर्चलाई थोरै हाइलाइटमा ल्याइदिएर डिफ्रेन्ट मिडियाहरूमा हुन्छ नि, डिफ्रेन्ट स्कुलहरूमा पनि एउटा अवेरनेसको प्रोग्रामहरू गराइदिएर त्यसले पनि ठुलो कलेजमा, स्कुलभन्दा पनि कलेजहरूमा भर्खर चाहिँ +2 भ्याएको, +2 पढ्दै गरेकोलाई चाहिँ अलिकति अवेरनेसको प्रोग्रामहरू भनौँ न, अब कतै फन्डिङ पाए पनि नपाए पनि, एउटा रिमोटली भए पनि यसो अवेरनेस प्रोग्रामहरू रन गरिदियो भने त्यसले पनि हेल्प गर्छ कि जस्तो लाग्छ कि मलाई।
हो, त्यसले सानो स्केलमा चाहिँ गर्छ होइन, तर ठुलो स्केलमा जाने हो, साँच्चीकै रोक्ने हो भने चाहिँ फन्डामेन्टल्ली एक दुईवटा कुराहरू चाहिँ गर्नैपर्छ जस्तो लाग्छ क्या मलाई।
जस्तै?
जस्तो नेपालमा यति सम्भावना देख्छु कि म एउटा कुरा यो हामीले अलिकति अनट्याप गरेको, ट्याप गर्न नसकेको कुरा चाहिँ के हो भने मलाई लागेको है, नेपाल भनेको चाहिँ यो पोलिटिकल्ली न्युट्रल भेन्यू हो क्या त्यो रिजनको होइन। अनि त्यो भनेको मतलब चाहिँ के हो भने नेपालमा आएर इन्डियनले, पाकिस्तानीले, बङ्गलादेशीले, चाइनिजले लगायत कुनै पनि देशका विद्यार्थीहरूले अथवा प्रोफेसनललेहरूले चाहिँ आएर मजाले बसेर पढ्न सक्छ होइन।
सक्छन्।
होइन, त्यो कुराहरू चाहिँ भारततिर जाँदा, पाकिस्तानतिर जाँदाखेरि चाहिँ गाह्रो हुन्छ होइन। भनिसकेपछि नेपाल चाहिँ एउटा
के कल्चरल्ली इजी छ?
होइन, पोलिटिकल्ली भन्नुहोस् न, भिसाहरूका कुराहरूदेखि लिएर होइन, हामी सबैको वेलकमिङ छौँ नि होइन, त्यसको सबैले सजिलै आएर पढ्न सक्छ।
ए हो।
अनि यो तपाईँको यो हाम्रो विदेशतिर चाहिँ मतलब यो बेलायतमा आएर पढ्नुको होइन, ठिक छ, रोजगारका कुराहरू, हाई क्वालिटी एजुकेसनको कुराहरू त छँदैछन्, त्यो मात्रै होइन कि विश्वभरिका विद्यार्थीहरूसँग पनि पढ्न पाइन्छ भन्ने कुरा, त्यो कुरा पनि एकदम महत्त्व राख्छ क्या त्यहाँ आउनुको कारण होइन।
बाहिर।
त्यस कारणले गर्दा चाहिँ मलाई नेपाल चाहिँ एउटा रिजनल एजुकेसनल हब बन्न सक्छ क्या।
त्यो हिसाबले।
हामीसँग धेरै त्यसको एडभान्टेजहरू छ। जस्तो हाम्रो त्यही मैले पोलिटिकल न्युट्रल भेन्यू भने, हाम्रो हाई टलरेन्स, हामीसँग कुनै पनि त्यो डिस्क्रिमिनेसन छैन नि त कुनै पनि बेसिसमा होइन। त्यसपछि गएर चाहिँ वेदरको फेभरेबल वेदर होइन, ब्युटी, सिनिक ब्युटीहरूको कारणले गर्दा चाहिँ एकदम राम्रो एजुकेसन इन्स्टिट्युसनहरू हामीले इस्टाब्लिस गर्न सक्यौँ भने हामीले नेपालीहरू विद्यार्थीहरूलाई त राख्न सक्छौँ नै होइन। अनि अन्य देशका विदेश विद्यार्थीहरू पनि आएर पढ्ने अवस्था चाहिँ हुन्छ जस्तो लाग्छ क्या।
हो,
अनि अर्को कुरा जबको पर्सपेक्टिभमा बिस्तारै बुमिङ छ है काठमाडौँको, साँच्चै भन्ने हो भने। अब बिस्तारै भन्ने हो भने अहिले तपाईँको यो आउटसोर्स गर्ने कम्पनीहरूको वेस्टर्न यो जुन छ नि यतातिरको देशहरूको, इन्डिया र के अरे इन्डिया र चाइनाभन्दा नेपाल बङ्गलादेशहरू जस्ता चाहिँ प्रिफर डेस्टिनेसनहरूमा छ। किनभने चाइना आफै अब तपाईँको लेबर कस्ट चिप छैन, इन्डियामा पनि छैन होइन।
छैन,
त्यही लेभलको स्किलहरू चाहिँ अहिले नेपाल बङ्गलादेशतिर चाहिँ त्यही भएर तपाईँको चाहिँ बढी एट्र्याक्टिभ भइरहेछ क्या।
डिस्ट्रिब्युट भइसक्यो।
एक्ज्याक्टली। अब त्यो कुरा हामीले थेग्न सक्नु जस्तो लाग्दैन मलाई। केही समयपछि हाम्रो नेपालमै पनि एकदमै त्यो डिमान्डहरू बढिरहेछ कि स्टार्टअपहरू पनि छन् होइन।
हो, वान मैले हजुरको कुरा काटेँ, वान गुड इक्जाम्पल, एकजना भाइ थियो यहाँ ग्रिनिच युनिभर्सिटी मास्टर गरिरहेको थियो साइबर सेक्युरिटीमा। अनि ऊ नेपालमा 3-4 महिना 3-4 वर्ष काम गरे रहेछ। यहाँ आएर जब सब खोज्यो, अब मसँग एकचोटि कुरा भएको थियो, जब सब खोज्यो भेटेन। अनि अब यहाँ यत्तिकै बसेर त अब तपाईँको आफ्नो अनस्किल जब गर्नुभन्दा पुरानो कम्पनीले चाहिँ ल त आउनु भए आइज, will give you 100 1 lakh जति स्यालेरी दिन्छु भनेपछि त 1 लाख प्लस दिन्छु भनेपछि त ऊ त ह्याप्पीली गयो कि यहाँको पिएसडब्लु पनि छोडेर गयो कि यहाँ आफ्नै लेभलको काम पाउनु पऱ्यो, यहाँ च्यालेन्ज छ नि त काम पाउन, त्योभन्दा म उतै जान्छु बरु यता केही सर्ट आउट नभइन्जेल भनेर त्यो गएको वान गुड इक्जाम्पल।
हो हो।
अब त्यो मैले चाहिँ त्यसलाई पोजिटिभली पनि लिन्छु क्या, त्यस्तो मेनी हुनसक्छ।
एक्ज्याक्टली होइन। त्यस कारणले गर्दा अहिले तुरुन्तै अब वर्ल्ड क्लास युनिभर्सिटीहरू हामीले नेपालमा आफै अथवा लोकल युनिभर्सिटीलाई त्यसरी के अरे एडभान्स गर्न नसके पनि मैले एउटा देखेको थिएँ अर्को चाहिँ जस्तो यो युनिभर्सिटिजहरू, जस्तो युकेको युनिभर्सिटीहरू जस्तो हाम्रै युनिभर्सिटीको पनि अफसोर क्याम्पस चाइनामा छ कि कतारमा छ होइन।
जोइन्ट।
त्यस्तै गरेर अरू कतारमा गयो भने तपाईँको हरेक विश्वविद्यालयहरूको त्यहाँ क्याम्पसहरू देखिन्छ भने त्यस्तो किसिमको जोइन्ट पार्टनरसिपका प्रोग्रामहरू पनि नेपालमा चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो धारणा राख्छु होइन। तुरुन्तै अहिले हाम्रो युनिभर्सिटीहरूलाई अपग्रेड गर्न नसक्ने अवस्थामा यताको युनिभर्सिटी नै त्यहीँ गएर जान सक्ने र यहाँको डिग्री दिन सक्ने र त्यही लेभलको चाहिँ नि एजुकेसन हामीले प्रोभाइड गर्न सक्यौँ भने विद्यार्थी त्यही नै बस्छ भन्ने चाहिँ मलाई लाग्छ एउटा कुरा
त्यो पनि एउटा अब अप्सन भयो। तर अहिले पछिल्लो समयमा चाहिँ मैले हिजो अस्ति नै एउटा न्युज पढिरहेको थिएँ कि सायद रुद्र पाण्डे, जो डियर वाकको हुनुहुन्छ नि रुद्र पाण्डे, उहाँले लिङ्कडिनमा लेख्नुभएको थियो कि कलेजमा एजुकेसनको नाममा चाहिँ विश्व विदेशी इन्स्टिट्युसनहरू जो रिप्युटेड छैनन् बाहिर बाहिर रिप्युटेड छैनन्, तर त्यस्तो रिप्युटेड नभएको युनिभर्सिटीहरू चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा गएर they are just doing the business, Not the quality.
सुनेको। हो, त्यही त त्यही त, त्यो त टोटल्ली एग्री गर्छु।
त्यो चाहिँ कन्ट्रोल हुनुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, त्यो टोटल्ली एग्री गर्छु म। त्यही भएर होइन, छ नेपालमा त्यस्ता छन्, तर त्यो युनिभर्सिटी कस्तो युनिभर्सिटी गएर आएको छन् भन्ने कुरा हामीले हेर्नुपर्छ नि त।
हो, त्यो
जुन मैले नाम त लिइनँ होइन त्यो युनिभर्सिटिजहरू होइन, त्यो त्यही भयो त, त्यही त भने राम्रो युनिभर्सिटिजहरू, वेल इस्टाब्लिस युनिभर्सिटिजहरू होइन, वर्ल्ड क्लास युनिभर्सिटीहरू जान्छन् भने चाहिँ त्यसलाई welcome चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
चाहिँ हुनु भएन कि मिसयुज भयो नि त त्यो त।
किनभने अहिले तपाईँ मैले अघि नै भने नि, हाम्रो युनिभर्सिटीको चाइनामा हामीसँग अहिले 1200 स्टुडेन्टहरू छ। हामी जोइन्ट डिग्री प्रोभाइड गरिरहेको छौँ होइन। यति सक्सेसफुल मोडल भइरहेछ कि त्यो अहिले हाम्रो फर्स्ट ब्याच ग्रेजुएट हुँदैछ क्या त्यहाँ। तपाईँको एक अहिले ब्याचमा चाहिँ पहिलो ब्याचमा 175 ग्रेजुएट भइरहेछ।
फी चाहिँ एउटै हुन्छ कि फरक हुन्छ?
कम हुन्छ, रिड्युस प्राइसमा हुन्छ। अनि गजबको कुरा के छ भने, राम्रो म कसरी इन्सपायर भएको हो भने, हामी त्यहाँ चाहिँ क्वालिटी कसरी मेन्टेन गरिरहेको छौँ, हामी नै आफै गएर डेलिभर गराउँछौँ क्या। अनि आफै नै इक्जामहरू सेट गर्छौँ, आफै नै मार्किङहरू गर्छौँ होइन। अनि त्यो विद्यार्थी, मैले 8जना विद्यार्थीहरूलाई मैले चाहिँ थिसिस सुपरभाइज गरेको थिएँ। ती आठैजनाले अहिले विदेशको टप युनिभर्सिटिजहरूमा एडमिसन पाएको छ क्या।
हो, जस्तै यो चाहिँ आइएल्स जुन छ नि, इङ्ग्लिसको टेस्ट छ नि, त्यही लेभलको रिगोरस एक्जामिनेसन हुनुपर्छ भन्छु कि। त्यो आइएल्स त अब विश्वको जुन कुनामा पनि छ नि, तर एक्जाम हेर्नु हो भने स्टिल त्यो क्रेडिबल छ नि त आइएल्स।
एक्ज्याक्टली, त्यही त, हामीले त त्यो कुनै पनि हाम्रो कम्प्रोमाइजै हुँदैन नि। त्यो लाइक कस्तो हो भने यहाँको सट्टा त्यहाँ छ भन्ने कुरा होइन, त्यो अब म्युचुअल बेनिफिट जस्तो भइरहेछ क्या।
अनि त्यो त राम्रो हो।
त्यो हो, त्यो गरेर हाम्रो विद्यार्थीहरू भोलि विदेशमा जाँदा पनि, मास्टर्स गर्न जाँदाखेरि पनि, युकेमा आउँदाखेरि पनि राम्रा युनिभर्सिटीमा आउन् क्या। जस्तै इम्पेरियल क्याम्ब्रिज, अक्सफोर्डदेखि लगायतका युनिभर्सिटिजहरूमा एडमिसन पायो भने त्यो चाहिँ सार्थक हुन्छ क्या।
हो,
अब अहिले भएका कलेजेसहरू नेपालमा भएको त्यो जुन युनिभर्सिटीहरू छ नि, यहाँ हामी बेलायतमै पनि तिनीहरूलाई युनिभर्सिटी भनेर चाहिँ रेकगनाइज गर्नै अलिकति हिचकिचाउँछौँ भने एकदमै त्यो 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 हामी हाम्रो युनिभर्सिटीहरूभन्दा तिनीहरूको त्यो क्याटेगोरी अर्कै क्याटेगोरीमा पर्छ क्या तिनीहरू।
अलि लोवर ऱ्याङ्किङमा छ होइन, फ्रेङ्कली भन्दा लोवर ऱ्याङ्किङमा छ। हो
सो बेसिकली त्यस्तो युनिभर्सिटीहरू गएर चाहिँ डिग्री बाँड्नुको चाहिँ कुनै त्यो चाहिँ रोक्नै पर्छ जस्तो लाग्छ मलाई।
हो, मैले पोइन्ट आउट गर्न खोजेको, सायद हाम्रो रुद्र पाण्डे सरले पोइन्ट आउट गर्न खोजेको पनि यही नै होला कि होइन, सायद होला होइन, मैले त्यही भएर सायद भने त्यो मिसयुज चाहिँ हुनु भएन कि।
खै अब सायद होला, मलाई थाहा भएन। होइन, त्यो त त्यसरी त हुँदै हुँदैन नि, त्यो त जस्ट एउटा क्यास काउ जस्तो भयो कि।
एक्ज्याक्टली, त्यही त नि। अब हाम्रो जस्तो नेसनले एउटा त अब ठुलो ठुलो फड्को मार्नु छ, अहिले राम्रो अपर्च्युनिटी पनि हो कि कन्ट्रीलाई अर्को लेभलमा लैजानलाई।
हो।
तपाईँको अब इन्डस्ट्रियलाइजेसनको एउटा फेजपछि अहिले टेक्नोलोजीको फेज छ, टेक्नोलोजीको फेज चाहिँ इजी रिच भयो कि हामीसँग एज अ नेप्लिजसँग इजी रिच भयो। त्यो हिसाबले अब उयो लिपफ्रग गर्न तपाईँले भने जस्तै it's a good timing हो। तर अब कसरी एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ यो थुप्रै पाटो छ कि, अघि हामीले थुप्रै केलाइसक्यो, थुप्रै पाटो छ कि। त्यही त नि। अब नेपालमा अहिले पछिल्लो समयमा तपाईँले स्टार्टअपहरू अलिअलि निहाल्नुभएको छ नजिकबाट?
छ, जस्तै मैले नै मेन्टर गरेको स्टुडेन्टहरूले सुरु गरेकै कम्पनीहरू उनीहरू होइन, नास्दाक लिस्टेड कम्पनी, युएस कम्पनीहरूले नै एक्वायर गरेको उदाहरणहरू पनि छन्।
तपाईँले नेपालमै
म त्यो मेरो त्यो को फाउन्डरहरू चाहिँ नि म केही मध्ये को फाउन्डर मध्येको चाहिँ मैले केही समयलाई मेन्टर गरेको हुँ।
इक्जाम्पल दिनु मिल्छ?
त्यो के अरे यो नाम चाहिँ भन्ने हो, उनीहरूले पछि खोलेको हो क्या त्यो कम्पनी।
नाम चाहिँ
उसको सिइओ रमेश पाठक चाहिँ केही समय मसँग काम गर्थ्यो। भन्नु खोजेको चाहिँ नि
अनि उसले उसको नाम चाहिँ अहिले कसले एक्वायर गर्यो?
यो कम्पनीको नाम चाहिँ के हो, यो जे भए पनि नास्दाक लिस्टेड कम्पनी नै हो।
उनीहरूले चाहिँ एक्वायर गर्यो। नेपाली कम्पनी नै हो,
हो हो हो, होइन, त्यो नेपालीको होइन त।
नेपालीले सुरु गरेको,
नाम चाहिँ भने त त्यो रमेश लगायतका साथीहरू उनीहरूले सुरु गरेको कम्पनी हो क्या।
तर बाहिर बसेको, बाहिर स्टार्टअप।
नेपालमै सुरु गरे, त्यसपछि बाहिरको कम्पनीले एक्वायर गर्यो कि।
ए नाइस, भेरी नाइस। त्यही त।
त्यस्तो छ होइन। अब छ नि नेपालबाट, त्यो त एउटा इक्जाम्पल उदाहरण भयो कि। अब नामै लिनुपर्दा अरू के अरे यो कम्पनीहरूमा होइन, यो सेक्युरिटी पल भन्ने छ होइन, उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। उहाँहरूको मैले हो उहाँहरूको चाहिँ नि मैले देखेअनुसार सुनेअनुसार अब क्लाइन्टहरू ओपन एआईदेखि लगायतका कम्पनीहरू छन् होइन।
न्युजमा नै आएको थियो।
अब केही समय अगाडि फ्युज मेसिन पनि नास्दाक लिस्टेड भयो, राइट।
त्यसको लागि प्रोसेसमा गएको जस्तो लाग्छ मलाई अरूसँग फ्युज मेसिन चाहिँ।
अब जे भए पनि उनीहरूले के किसिमको गरेका छन् होइन, लगायतका छन्, नभएको होइन, अझै त्यो बुमिङ छ जस्तो मलाई लाग्छ कि अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरै प्रयास भएका राम्रो राम्रो आइडियाहरू चाहिँ नि मा काम गरेको मैले देखि नै रहेको छु मलाई।
त्यही त नेपालमा अहिले अब तपाईँ आजको दिनमा नेपालमा गएर म स्टार्टअप गर्छु भने एआईमा केही आइडियाहरू यसो थ्रो गरौँ न।
नेपालमा गएर
अथवा नेपालमै भएको ट्यालेन्टले म चाहिँ एआईमा केही स्टार्टअप गर्न चाहन्छु भन्यो भने आइडियाहरू के अब अहिले?
त्यो त ठ्याक्कै मैले चाहिँ अब आइडिया दिन त मलाई गाह्रो होइन।
होइन, हजुरले होइन, मैले
तर म चाहिँ के चाहिँ भन्छु भने नेपालमा स्टार्टअप गर्नुको एउटा एडभान्टेज चाहिँ के छ भने तपाईँ लो कस्टमा आइडियाहरू ट्राई गर्न सक्नुहुन्छ कि कुरा बुझ्नुभयो। कुनै पनि तपाईँसँग आइडिया छ भने त्यो डेभलप गर्नको लागि नेपालमा तपाईँले ट्यालेन्ट पनि लगभग पाउनुहुन्छ। त्यसपछि त्यसलाई धेरै सस्तो पनि पर्दैन, 10-20 हजार डलर भयो भने अथवा 20-30 हजार डलरमा I think you can make a MVP or this kind of product. त्यसपछि त्यो प्रडक्टलाई चाहिँ नै तपाईँ सोकेस गर्न सक्नुहुन्छ होइन। नेपालमै बसेर मात्रै तपाईँको बिजनेस चाहिँ अब ठुलो स्केल गर्ने सम्भावना चाहिँ कम छ।
ग्लोबल जानै पर्छ।
किनभने त्यो हाम्रो नियमहरू पनि त्यो छन् नि, पोलिसी नै त्यत्रो सपोर्टिभ छैन कि अब बाहिरको इन्भेस्टर आयो भने आउनको लागि सर्टेन मिनिमम कति पैसा इन्भेस्ट गर्नुपर्ने, त्यसपछि गएर त्यो प्रफिटका कुराहरू कसरी होइन, त्यो त्यति कुराहरू छन् नि त त्यहाँ, त्यो त्यति फ्रेन्डली छैन, राइट। त्यो भएपछि चाहिँ तपाईँले बाहिरै नै तपाईँले चाहिँ अर्को एउटा आफ्नो एन्टिटी चाहिन्छ र त्यस धेरै गाह्रो पनि छ जस्तो मलाई लाग्दैन है।
एन्टिटी चाहिन्छ।
तर तपाईँको आइडियाहरू चाहिँ, तपाईँको क्विक आइडियाहरू चाहिँ प्रोडक्सन लेभलमा, एमभिपी लेभलमा लिएर जानको लागि चाहिँ नेपाल चाहिँ राम्रो ठाउँ भन्छु म जो कोहीलाई पनि।
तपाईँ मानौँ तपाईँ नेपाल जानुभयो भने, ल मानौँ अब तपाईँलाई भनौँ न एउटा त्यो प्रिभिलेज मिल्यो कि you can go Nepal अनि स्टार्टअप सुरु गर्नु पऱ्यो भने चाहिँ what you do?
मैले अहिले नेपालमा आफै डाइरेक्टली नभए पनि मेरो स्टार्टअप पनि छ, DO.ai भने मैले नै सुरु गरेँ हो, मेरो लगायत अरू साथीहरूले। हाम्रो च्याटबट बनाउने, नेपाली कन्भर्सेसनल च्याटबट बनाउने स्टार्टअप हो। हामीले केही के अरे सरकारी निकायहरूमा पनि सेवा प्रदान गरिसकेका छौँ होइन। जस्तो हालसालै अब जे भएछ हामीले चाहिँ भोइसदेखि लिएर टेक्स्टहरूमा काम गरिरहेछौँ। अब नेपालमा गएर कस्तो चाहिँ नि प्रब्लममा काम गर्ने भन्ने कुरा हुन्छ तपाईँले होइन। अनि म चाहिँ नि
तपाईँले देखेको, तपाईँ किनभने एआईमै धेरै लामो समय काम गरेको भएर यो चिजहरूमा चाहिँ अपर्च्युनिटी छ है एक्सप्लोर गऱ्यो भने भन्ने।
मैले चाहिँ कहाँ यस्तो यस्तो हुनसक्छ तपाईँको प्रडक्ट लेभलमा अब त्यही त, अब यो अब जस्तो गर्नुहोस् है, अब च्याटबटै बनाउने हो भने अब ठुल्ठुलो इङ्ग्लिसहरूमा बनाएर अथवा यो अरू ल्याङ्ग्वेज मेजर जुन ल्याङ्ग्वेजहरू छ नि वेल स्पोकन अथवा रिसोर्स रिच ल्याङ्ग्वेजहरूमा त्यस्तोमा प्रडक्ट बनायो भने चाहिँ we can't compete भन्ने जस्तो लाग्छ यो ग्लोबल प्लेयरहरूसँग होइन।
प्रडक्ट लेभलमा कुरा गरेको रिसर्चमा भन्दा नि प्रडक्ट लेभलमा।
हामीले काम गर्ने भने चाहिँ रिजनल स्कोप हेर्न सकिन्छ कि, जस्तो नेपाली पनि ल्याङ्ग्वेज भने 40 मिलियन स्पिकर वर्ल्ड वाइड छ नि त होइन। त्यो प्रडक्ट बनायो भने पनि that's a good market. त्यही लगायत नेपाली जस्तै अब तपाईँको भोजपुरी होइन, भोजपुरी जानु भने त्यहाँ पनि त्यो ठुलो पपुलेसनले बोल्छ।
त्यसको पनि ठुलो पपुलेसन छ।
अनि त्यही अन्य भाषाहरू यस्तो यस्तो एरियाहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरा अब यसमा मात्रै जानु परेन कि अब तपाईँको हेल्थ केयरतिर पनि जान सकियो होइन। त्यस कारणले गर्दा हेल्थ केयरमा पनि त्यो अर्ली डायग्नोसिसका कुराहरू त्यस्तो टुलहरू बनायो भने नेपालमा बनाएको टुलहरूले अथवा रिसोर्स कन्सट्रेन्ट सेटिङमा भनौँ न, त्यो ठुलो इन्फ्रास्ट्रक्चर नभइकन चलाउन सक्ने किसिमका टुलहरू बनायो भने नेपाल त एउटा मार्केट हो नै, हामी जस्तै अरू देशहरू पनि त्यो मार्केट हुने चाहिँ धेरै सम्भावना छ। I think त्यस्तो त्यस्तो एरियाहरूमा, निस एरियाहरूमा, लोकल कन्टेक्स्टहरूमा अलिकति फोकस भएर गर्न सक्यो भने चाहिँ I think राम्रै मार्केट हो जस्तो लाग्छ मलाई, हुन्छ होला जस्तो लाग्छ।
अब जस्तै यो एआईहरू मजाले युज भयो कि आर्टमा, अथवा तपाईँको एउटा लिरिक्स लेख्दै भन्यो अनि त्यसपछि त्यसलाई ल मिक्सिङ गर्दै भन्यो, साउन्ड निकाल्दै भन्यो, अनि अब जस्तै कुनै एउटा आर्ट भयो भने पनि अहिलेसम्म त ह्युमेनले गरिरहेछ नि त। अब बादमा अबको 10 वर्षमा त यति धेरै एआईले जेनेरेटेड गरेको कन्टेन्ट हुन्छ कि ताकि त्यो एट्याचमेन्ट, ह्युमेन टचको एट्याचमेन्ट हुन्छ नि, त्यो चाहिँ बिस्तारै लोप हुँदै गएर झन् ह्युमेनको चाहिँ झन् एक्सपेन्सिभ हुन्छ भन्ने एउटा कुरा आइरहेको थियो क्या। जस्तै तपाईँको रोल्स रोयको गाडी अथवा फरारीलाई अहिले पनि किन महँगो पर्छ त नि भन्दा they are made by the hands, किनभने त्यो त्यही भएर पो महँगो छ नि त। अब त्यही इक्विभ्यालेन्टको भन्दा त्योभन्दा बेटर गाडीहरू त अहिले भनौँ न फ्याक्ट्रीमा बनायो भने त सस्तो छ नि त। अनि एआईमा पनि एउटा पोइन्टमा पुगेपछि चाहिँ मान्छेले ह्युमन टच अथवा जुन इमोसन जोडिया हुन्छ नि, त्यो चाहिन्छ, नेसेसरी छ। त्यही भएर अहिले जुन एआई आइरहेको छ, यो चाहिँ एक हिसाबले it will settle down the line, अनि मान्छेले चाहिएको ठाउँमा मात्रै युज गर्छ, न कि एभ्रिवेयर भन्ने कुरा आइरहेको थियो कि।
होइन, त्यो कुरामा म सहमत भएँ होइन, तर हो, ह्यान्डमेड कसैलाई मनपर्छ, महँगो पनि पर्छ, टाइम लाग्छ भने त्यो लिन उहाँहरूले मतलब प्रयोगमा ल्याउन पाउनुभयो होइन, अप्सन भयो।
अप्सन भयो,
तर जेनरल इन्डिभिजुअलले त तपाईँको फेरारी त तपाईँको पहुँचमा पर्दैन होइन।
पहुँचमा पर्दैन,
भनेपछि उनीहरूको लागि पनि त अरू अप्सनहरू त हुनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा अरू सुलभ अप्सनहरू पनि हुनुपर्छ। त्यो खासै मलाई त्यस कारणले गर्दा त्यो मलाई त्यस्तो फरक चाहिँ लागेको, मतलब त्यो मतलब I think त्यो I think this is okay जस्तो लाग्छ मलाई होइन।
एउटा पाटो हुनसक्छ।
भन्नुहोस् न, सबैले गाडी चढ्न सक्ने भए अथवा सबैले म्युजिकहरू सुन्न सक्ने भए, इन्टरटेन गर्न सक्ने भए, डजन्ट म्याटर कि एआईले गर्यो कि मान्छेले होइन, इन्टरटेनिङ भयो भने के फरक पर्छ र होइन।
As long as it's entertaining है।
र कसैले चाहिँ ल होइन मलाई त ह्युमन टचकै चाहिन्छ भन्नुहुन्छ भने they can pay more and then get those music or art होइन। अनि कसैलाई त होइन मसँग थोरै पैसा छ तर म पनि एउटा पेन्टिङ चाहिँ नै घरमा झुन्ड्याउँछु, एआई जेनेरेटेड भए पनि भनेर भन्ने पनि पायो नि त होइन। त्यो त राम्रै हो जस्तो लाग्छ मलाई त।
अब जस्तै यो एकाडेमिक्समा हुँदा रिसर्चर अथवा स्टुडेन्टहरूले जुन त्यही के अरे यो प्रोजेक्टहरू एसाइनमेन्टहरू गर्छन् नि,
हजुर।
एआईलाई प्रम्प्ट गरेर लेख्थेँ भनेर लेख्थ्यो भने would that be still valid? What do think?
यो चाहिँ अब युनिभर्सिटीमा एसेसमेन्टहरू चाहिँ यो अलिकति च्यालेन्जिङ चाहिँ भइरहेछ हामीलाई। जसरी हामीले चाहिँ एसाइनमेन्टहरू दिन्छौँ होइन, त्यो एआईबाट पनि अहिले इजिली फेयरली इजिली जेनेरेट गर्न सक्ने किसिमको छ होइन। तर त्यो जेनेरेट गर्नु अब त्यसलाई कसरी एसेस गर्ने भन्ने कुरा हो कि अब त्यो जेनेरेट गर्यो तर उसले केही बुझेको छैन, अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ त्यो गलत हो होइन। तर जेनेरेट गर्दा गर्दै बुझिरहेछ भने चाहिँ स्टिल not a problem भन्छु म चाहिँ होइन। अब त्यही भएर हामीले त्यो अब एसेसमेन्ट क्राइटेरिया अलिकति एडप्ट हुनुपर्ने पनि छ हामीलाई पनि अलिकति च्यालेन्ज अहिले।
त्यो मैले हिजो के अस्ति एउटा आर्टिकल नै पढिरहेको थिएँ, त्यसमा के थियो भने लास्टको 2023बाट 24मा 1000वटा स्टुडेन्टमा 5जनाले चाहिँ चिटिङ गरिरहेको थियो अरे एसाइनमेन्टहरूको लागि। एभ्री 1000 स्टुडेन्टमा 5 स्टुडेन्ट are cheating रे फर एसाइनमेन्ट युजिङ एआई भन्दा।
अझ बढी होला।
त्यो I don't know, त्यो सर्वे गरेको डेटा होला सायद, लिमिटेड नम्बरमा होला। तर अब जस्तै तपाईँले चाहिँ एज लङ एज स्टुडेन्ट चाहिँ कम्फर्टेबल छ, बुझिरहेछ, you have thorough understanding or she have thorough understanding छ भने you're okay as a
अब त्यही त जेनरली चाहिँ अब त्यो बुझ्नु चाहिँ थाहा चाहिँ हुनु पऱ्यो कि। अब त्यतिको एउटा एसेसमेन्ट प्रम्प्टको भरमा दिएर जेनेरेट गरिदियो भने चाहिँ त्यो that's absolutely wrong right. तर उनीहरूले त्यो स्ट्रक्चर गर्ने बेलामा चाहिँ त्यो कन्टेन्ट बनाएको छ र he thoroughly own that content and then understand it भने त मलाई चाहिँ खासै प्रब्लम होइन जस्तो लाग्छ। तर त्यो हामीसँग फेरि प्रपर मेकानिजम चाहिँ छैन कि त कति कस्तो हुन्छ भने एसेहरू हुन्छन् है। त्यो एसे चाहिँ अब सबमिट गरेर पढ्दै पढेर मात्रै मार्किङ गर्न त मिल्दैन, त्यो इन्टरभ्यू पनि गरेर भाइभा पनि गरेर अनि उसले बुझिरहेछ भने चाहिँ
भाइभा they would pass him.
त्यही भएर म त एआई अब हेर्नुहोस् है, अहिले तपाईँको यो च्याट जिपिटी अथवा जिपिटी मोडलहरू जुन छन् नि, यो जेनेरेटिभ मोडलहरू अहिले प्रयोग नगर भनेर रोक्न सक्ने अवस्था छैन कि। अब
यता इभल्भ हुँदै जान्छन् ओभर the time.
हामीले सिकाउने भनेको चाहिँ कसरी रेस्पोन्सिबली कसरी युज गर्ने भन्ने कुरा हो कि। कस्तो हो भने अब तपाईँको यो कम्प्युटरहरू त हामीले डायग्रामहरू ड्र गर्नको लागि त प्रयोग गरेर हो नि त राइट।
त्यो डायग्राम गर्दाखेरि पनि कति टुलहरूले त एसिस्ट त गर्थ्यो नि त, होइन? ड्र स्ट्रेट लाइन गर्दा, सर्कल गर्दा, ऊ गर्दा।
अब माउसको सट्टा पेनै आयो।
एक्ज्याक्टली, होइन? त्यो गर्यो भनिसकेपछि अब त्यो डायग्राम गर्दा त्यो सर्कल मान्छेले फ्री ह्यान्डले गरेको भए त पर्फेक्ट त हुन्थेन होला नि त, होइन? तर उसले त्यो सबैलाई जोडेर एन्ड then त्यो कन्सेप्ट उसले चाहिँ कन्भे गर्न सक्ने भयो त्यो डायग्रामको थ्रु। स्केमेटिक डायग्रामको कुरा गरिरहेको छु क्या मैले। अनि that was acceptable, right? त्यो पनि अब टेक्स्टमा त्यही नै त हो अहिले, होइन? टेक्स्ट बेसिकली यसले कम्पोज गरिरहेछ नि त। तर त्यो कम्पोज गरेको टेक्स्ट चाहिँ स्टुडेन्टले कम्प्लिटली ओन गर्न सक्नु पऱ्यो क्या, अनि बुझ्न सक्नु पऱ्यो। अनि त्यसको
स्टुडेन्टको लागि नि त च्यालेन्ज भयो नि त, होइन? त्यत्तिकै लेखेको भरमा त भएन नि त।
भएन।
ल, मैले इन्स्ट्रक्सन दिएँ, मलाई एउटा ल प्रोजेक्ट गरिदियो भनेर you should be good enough to define what's होइन?
Exactly. त्यही त, जसरी मान्छेले हामीले कम्प्युटर युज गरेर डायग्रामहरू जेनेरेट गरेर स्केमेटिक डायग्रामहरू बनाउँथ्यौँ, त्यसरी नै यसले टेक्स्ट जेनेरेट गरेको हो। तर त्यो डायग्राम कसरी बनिरहेछ, कसरी बनाइरहेको छु भन्ने कुरा त थाहा, के का लागि बनाइरहेको छु, त्यो कुरा त बुझ्नु पऱ्यो नि त। त्यस्तै गरेर त्यो टेक्स्टमा पनि के हो टेक्स्ट, किन हो, कसरी हो भन्ने कुरा बुझ्यो भने चाहिँ I think त्यो त्यति समस्या पनि नहोला। अब लिट्रेचरमा काम गर्ने मान्छे हो भने त त्यतिखेर अलिकति अप्ठ्यारो होला, होइन? तर साइन्सहरूमा काम कोही स्टुडेन्टहरू छ भने चाहिँ त्यति समस्या नहोला। त त्यही हो, रेस्पोन्सिबली चाहिँ युज गर्नु पऱ्यो, त्यही नै सिकाउनुपर्छ हामीले।
अहिले पछिल्लो समयमा आएको छ नि, अब तपाईँ जेन एआई भन्ने कुरा आएको छ, होइन? जेनेरेटिभ एआई।
जेनेरेटिभ एआई हो।
अनि त्यसपछि त्योभन्दा अर्को चाहिँ सुपर इन्टेलिजेन्स एआई भन्ने रहेछ अहिले पछिल्लो समय।
एजिआई।
एजिआई भयो। यो चाहिँ खास के हो यो? हामी आम भनौँ न, जो एआईमा अलिकति दखल नराख्ने मान्छेहरूले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने यसलाई?
अब जेनेरेटिभ र एजिआईको कुरा गर्नुभयो। एजिआई र एआई, एजिआई भनेको चाहिँ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, होइन? अब एआई भनेको चाहिँ अहिले हेर्दाखेरि चाहिँ अलिकति टास्क स्पेसिफिक जस्तो छ, होइन? एउटा टास्क त इमेज रेकग्निसन भनेपछि इमेज रेकग्निसन गर्ने, होइन? त्यो भने मेडिकल इमेजिङमा ट्रेन गरिरहेको छन्, मेडिकल युज गर्ने, स्पेसिफिकमा गर्ने।
एउटा पर्टिकुलर स्पेसिफिक टास्क मात्रै
एजिआई भनेको अलिकति ब्रोड, लाइक धेरै विधाहरूमा दक्ष राख्न सक्ने, अनि कन्टिन्युसली इभल्भ गर्ने भनेको त्यो थियोरिटिकल कुरा हो।
मल्टिपल।
अहिले ठ्याक्कै तपाईँको
हामी कति टाढा छौँ एजिआईबाट अहिलेको टाइममा हेर्दाखेरि?
अब धेरै नै वर्ष टाढा छौँ जस्तो लाग्छ मलाई। भन्न त मान्छेले 5, 10, 15 वर्ष भन्छन्, तर ठ्याक्कै किन त भन्न सकिनँ। तर होला, टाइम त लाग्छ होला जस्तो लाग्छ मलाई। यति त मैले भन्न सकिनँ, तर टुवर्ड्स that भनौँ न।
भनेपछि अहिले के अर्ली फेजमा छौँ कि मिडलमा छौँ?
अर्ली फेजै होला।
एजिआईको अर्ली फेजमै छौँ।
अब त्यो अलिकति थ्योरिटिकल कन्सेप्ट हो त्यो, होइन? सबै कुरा ह्यान्डल गर्न सक्छ, होइन? म डिफ्रेन्ट टास्कहरूमा जेनरलाइज गर्न सक्छ भन्ने कुराहरू छ। अलिकति मोर ब्रडर भयो अहिलेको एआई भन्दा।
मानव
10 वर्ष अब एआईको लागि जसरी अहिले इभल्भ भइरहेको छ नि लास्ट 5 इयर्समा, तपाईँको जेन एआई पनि, अब जेनेरेटिभ एआई पनि अब 2020बाटै अलिकति आएको। GPT-3 open एआईले लन्च कहिले 2020मै हो, राइट? सो 4-5 वर्षमा
ड्युरिङ कोभिड भनौँ न।
त्यो गरेर आउँदा चाहिँ यतिको छोटो समयमा यतिको इभल्भ भइरहेछ भने यही स्पिडमा यही तरिकाबाट गयो भने छिटै होला भन्न सकिन्छ।
2040मा के होला?
अब त्यो चाहिँ अलिकति हार्ड टु गेस।
के देख्नुहुन्छ? होइन, तपाईँको हुन्छ नि इमेजिनेसन भनौँ न, यति त गर्छ है यसले, किनभने म यही फिल्डमा काम गरिरहेको छु।
हजुर,
I see him very closely, I see it very closely. 2040मा यति त हुन्छ है भन्ने। अब जस्तै अहिले भनौँ न, आजभन्दा 20 वर्ष अगाडि तपाईँको बिना ड्राइभर गाडी चलाउने भन्ने त यो त फिल्मी मात्रै थियो नि त। अहिले तपाईँ क्यालिफोर्नियातिर जानु भने त ड्राइभरलेस कारहरू, ट्याक्सीहरू छ।
देखिन्छ, छ मजाले।
सिमिलर टु that 2040मा के होला?
2040मा यो अलिकति गाह्रै क्वेसन हो।
किचनमा गएर खाना बनाउनु पर्दैन हामीले?
अब रोबोटहरू हुनसक्छ त्यतिखेर, होइन? अब यो केही केही फिल्डहरूमा चाहिँ म्यासिभ ट्रान्सफर्मेसन हुन्छ जस्तो लाग्छ क्या।
तपाईँको बुझाइमा के छ? के
अब जस्तो यो होइन, मलाई सबभन्दा लागेको अहिले च्यालेन्ज यो देखिरहेको ड्रग डिस्कभरी भनिरहेको छन् नि, होइन? ड्रगहरू पत्ता लगाएर, होइन? त्यो ड्रग डिस्कभरीको रिसर्चहरू चाहिँ एडभान्स भयो भने त हेल्थ केयरमा त ठुलो त्यसले ब्रेक थ्रु हुन्छ, राइट?
ब्रेक थ्रु हुन्छ।
अनि कति ड्रगहरू छन् अलरेडी एक्जिस्टिङ, त्यसलाई रिपर्पोसिङ गर्ने, होइन, भने अरू अरू नयाँ डिजिजहरूमा लगाउन सक्ने त्यो कुराहरू पनि भयो।
त्यो जिनोमिक्समा जिनोमिक्सको डेटाहरू पनि लागि पनि मोडलहरू डेभलप भइरहेछ, होइन? जेनेटिक अब त्यो अन्डरस्ट्यान्ड गरेर प्रपर जेनेटिक इन्जिनियरिङ गऱ्यो भने मेबी डिजिजहरू क्योर गर्नेदेखि लिएर, होइन, अनि अथवा अरू अर्ली क्यान्सर डिटेक्सनहरूका जस्तोहरू भए, होइन, हामीसँग कन्सटेन्टली यो डेटाहरू आइराखेको छ यो वेरेबल्सहरूबाट। मान्छे अलिक पर्सनलाइज हेल्थ केयर सिस्टमहरू। म हेल्थ केयरमा काम गर्ने
मोर इन्फर्मेटिभ, मोर इफेक्टिभ हुने भयो।
एक्ज्याक्टली, म हेल्थ केयरमा काम गरे भएको कारणले गर्दाखेरि चाहिँ हेल्थ केयर चाहिँ मोर एक्सेसेबल र डेमोक्रेटाइज हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ 2040सम्म चाहिँ।
मोर रिचेबल र चिपर पनि हुने भयो।
एकदम एक्सेसेबल हुन्छ अनि पर्सनलाइज पनि हुन्छ, किनभने अहिले त एउटा सेम प्लान अफ ट्रिटमेन्ट प्लानहरू हुन्छ नि। त्यो चाहिँ राम्रै प्रगति हुन्छ होला। 2040सम्म चाहिँ धेरै कुराहरू सल्भ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त्यो त्यही भने अब अरू अरू क्षेत्रहरूमा चाहिँ के के होला, त्यो अलिकति मलाई गाह्रै हुन्छ भन्नलाई।
एजुकेसनमा के देख्नुहुन्छ? युनिभर्सिटीमा के होला?
अब यदि एजुकेसनमा पनि अब युनिभर्सिटीको त जरुरत हुन्छ नै होला जस्तो लाग्छ मलाई। नहुने होइन, नहुने चाहिँ होइन। अब केही अब कोर्सेसहरू अब्सोलेटहरू होलान्, नयाँ नयाँ कोर्सेसहरू चाहिँ आउँछ होला। त्यही अब न्यू सेट अफ स्किलहरू त ट्रेन गर्ने त चाहियो नि त। भनिसकेपछि अब अहिले नै पढाइराखेका कति जुन प्रोग्रामहरू चाहिँ बन्द होला नि, तर त्यो
तिनीहरू रिभाइज।
रिभाइज अथवा नयाँ प्रोग्रामहरू इन्ट्रोड्युस होलान् र त्यो डेफिनेटली एउटा proper training, skill man power generate गर्ने भनौँ न, समय सापेक्ष म्यान पावरहरू जेनेरेट गर्नको लागि चाहिँ अब युनिभर्सिटीहरू नै इन्स्टिट्युसन हुन् प्रपर। सो ती इन्स्टिट्युसनहरू चाहिँ स्टिल will be relevant जस्तो लाग्छ मलाई र त्यो क्रम पनि रहन्छ होला। तर अहिले जसरी हामीले पढाइरहेछौँ नि, त्योभन्दा चाहिँ अलिकति भिन्न नै होला।
किनभने अब यही ठुल्ठुलो इन्स्टिट्युसन हेर्नु भने त हजार वर्षको हिस्ट्री छ।
छ, किन।
They pass so many different different eras, होइन?
हो।
त्यही त्यो मैले यसो सोच्दाखेरि त अब अहिले जति कुरा गरे पनि I don't think they will be obsolete, होइन?
होइन, त्यो हुनु पनि हुन्न जस्तो लाग्छ मलाई।
They will redefine themselves.
Exactly, त्यो रिडिफाइन त गर्नै पर्छ, रिडिफाइन गर्नुपर्छ।
अब अलिकति लास्टतिर यो चाहिँ यो पिएचडी कुनै एउटा स्टुडेन्ट चाहिँ मास्टरको लागि आउँदैछ भने तपाईँको सजेसन के हुन्छ? अनि अब त्यही स्टुडेन्ट चाहिँ म मास्टर गर्छु अनि त्यसपछि म फर्दर पिएचडी जान्छु अथवा पिएचडीको लागि नयाँ मान्छे कोही अब अपर्च्युनिटी खोजिरहेछ भने एज अ एकाडेमिक तपाईँको सजेसन चाहिँ के हुन्छ? मास्टरको कुरा गर्नु।
होइन, अब यस्तो हो, मास्टर्स गर्नलाई त अब ब्याचलर पछि मास्टर्स गर्ने भन्ने कुरा हुन्छ, होइन? त्यो चाहिँ अब मास्टर्सहरू पनि अब दुई दुई तरिकाबाट जेनरली गर्न सकियो। तपाईँको एउटा टिचिङ भयो, होइन, पोस्ट ग्रेजुएट टिचिङ भन्छ, अर्को चाहिँ अब पोस्ट ग्रेजुएट रिसर्च पनि हुन्छ।
रिसर्च।
तपाईँ मास्टर बाई रिसर्च गर्नुहुन्छ कि बाई टिचिङ गर्नुहुन्छ, होइन? टिचिङमा
खास अन्तर चाहिँ के छ?
पिजी टिचिङमा चाहिँ कोर्सहरू, करिकुलमहरू भयो, कोर्सहरू चाहिँ लिने, क्रेडिटहरू गेन गर्ने, त्यसपछि एउटा मास्टर्स थिसिस हुन्छ, अनि थिसिस गर्ने र डिग्री पाउने क्रेडिट कम्प्लिट गरेर। अनि मास्टर बाई रिसर्च भनेको चाहिँ अलिकति एक्सटेन्सिभ रिसर्च प्रब्लममै काम गरेर त्यसलाई थिसिस बनाएर अनि
त्यसमा मोडुलहरू पढ्नु पर्दैन?
पर्दैन, पर्दैन। त्यो भनौँ न, त्यो मिनी पिएचडी थेसिस भने जस्तो भयो। त्यो भयो, त्यो गर्न आउन सक्नुहुन्छ। त्यसको लागि त अब तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसार प्रोग्राम, कुन प्रोग्राममा काम मतलब पढ्न मन छ, त्यो अनुसार छानेर आउनु, होइन? अब पिएचडी भने चाहिँ फेरि यो मास्टर्स पछि जाने नेक्स्ट स्टेप, अभियस स्टेप हो जस्तो मलाई लाग्दैन क्या। ब्याचलर पछि मास्टर्स जाने भन्ने, पिएचडी गर्ने चाहिँ।
पहिला पहिला त त्योभन्दा पहिला मैले सोध्नु होला, मास्टर गर्ने बित्तिकै पिएचडी गर्दा कतिको रिलेभेन्ट हुन्छ कि अलिकति 5-7 वर्ष काम गरेर पिएचडी गर्दा रिलेभेन्ट?
अनि जहिले गरे पनि हुन्छ। यो पढ्नलाई त कहिले पनि लेट हुन्छ जस्तो मलाई लाग्दैन। तर अब कहिले सुरु गर्ने भन्ने कुरा चाहिँ बोथ दुइटैको एडभान्टेजहरू र डिसएडभान्टेज भन्दा नि अब दुइटैको आफ्नो एडभान्टेज। जस्तो तपाईँ युनिभर्सिटीबाट बाहिर गएर कम्पनीमा काम गर्नुभयो भने रियल वर्ल्ड एक्सपिरियन्स हुन्छ। त्यो एक्सपिरियन्सहरूलाई फेरि एकाडेमियामा लिएर आउँदा त्यसको पनि अर्कै भ्याल्यु हुन्छ। तपाईँले त्यो देखिराख्नुहुन्छ नि त, यस्तो यस्तो प्रब्लमहरू चाहिँ सल्भ गर्यो भने चाहिँ इन्डस्ट्रीमा त्यसको बिगर इम्प्याक्टहरू हुन्छ भनेर। भनेपछि तपाईँले त्यो अझ त्यस्तो किसिमको प्रब्लमहरूमा चाहिँ इन्भेस्ट गर्ने हुनुभयो पिएचडीमा, राइट? अब यतापट्टि डाइरेक्ट गयो भने इन्डस्ट्रियल एक्सपिरियन्स हुँदैन, अनि त्यो बेसिकली मोर एकाडेमिक प्रब्लमहरूमै मात्रै काम गर्ने सम्भावना पनि हुनसक्छ। तर यस्तो पिएचडीमा त्यो इन्डस्ट्री र एकाडेमियाको कोलाबोरेटिभ प्रोग्रामहरू पनि हुन्छ, त्यस्तो पनि होइन। तर प्रायः चाहिँ अब ल्याबमै बसेर सर्टेन प्रब्लमहरूमा काम गरेको हुन्छ। तर अब ढिला आएर जोइन गर्नुभयो भने चाहिँ अलिकति तपाईँको त्यो एकाडेमिक टच अलिकतिबाट पर हो कि, होइन?
त्यसमा अलिकति त्यो फेरि रिभाइभ गर्न अलिकति टाइम लाग्ने भन्ने कुरा होला, तर एनी टाइम जहिले गर्दा पनि हुन्छ।
सुरुमा अलिकति
अब पिएचडी गर्नको लागि चाहिँ म चाहिँ के भन्छु भने केमा पिएचडी गर्न चाहनुहुन्छ, किन गर्नुहुन्छ, त्यो चाहिँ क्लियर हुनुपर्छ क्या।
सबभन्दा गाह्रो पाटै त्यही होला जस्तो लाग्छ मलाई।
एकदमै, किनभने त्यो जस्ट पिएचडी चाहिँ गर्छु ताकि भन्ने कुरा अब हाम्रो समाजमा त डाक्टर छ यताउति भन्ने हुन्छ नि त, त्यसले त्यो माने राखेर चाहिँ नआउनुहोस् भन्छु।
तर अब अहिलेको टाइममा त त्यो पनि खासै त्यति आजभन्दा 20-30 वर्ष अगाडिको होला।
अझै पनि होला होइन त्यो, तर त्यो होइन, म साँच्चीकै होइन, मलाई चाहिँ पिएचडी किन चाहिन्छ जस्तो लाग्छ भने अलिकति अब तपाईँको इन्डस्ट्रीमा काम गर्नको लागि त मास्टर्सहरू ब्याचलर गरिसके पनि तपाईँको एनफ स्किल सेट हुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ। तर अब अहिले नै पनि इन्डस्ट्रीहरूमा कति साइन्टिस्ट पोजिसनहरू छ, किनभने पहिला जस्तो होइन कि तपाईँको साइन्टिफिक रिसर्च पोजिसनहरू छ भने चाहिँ त्यो पोजिसनहरू चाहिँ को लागि चाहिँ पिएचडी खोजिरहेको हुन्छन् एउटा कुरा।
हो।
अनि दोस्रो कुरा चाहिँ तपाईँ भोलि युनिभर्सिटीमा गएर एकाडेमिक्स अथवा प्रोफेसर हुने मन छ भने चाहिँ त्यो पिएचडी चाहिँ मिनिमम क्राइटेरिया हो क्या प्रायः युनिभर्सिटीमा, प्रायः युनिभर्सिटीहरूमा।
हजुर हजुर,
अनि युनिभर्सिटीमा रिसर्च इन्टेन्सिभ युनिभर्सिटीहरूमा त त्यो पिएचडी बिना त्यो युनिभर्सिटीमा उनीहरूले त्यो पोजिसनै पाउन गाह्रो हुन्छ होइन, त्यसको लागि पनि पिएचडी चाहिन्छ।
रिक्वायर्ड
हो त्यो करियर पाथ देख्नु भएको छ भने चाहिँ आउनु इन्ट्रेस्ट छ भने चाहिँ पिएचडी गर्नु ठिक होला होइन, तर व्यक्तिगत इन्ट्रेस्टको कुरा होइन भने चाहिँ पिएचडी भने चाहिँ एउटा तपाईँको एउटा कमिटमेन्ट हो होइन।
अथवा इन्ट्रेस्ट छ।
त्यो कमिटमेन्ट अब 3-4 वर्षको जर्नी हुन्छ होइन, त्यसमा राम्रै मिहिनेत लाग्छ, धेरै कुरा अनसर्टेन पनि हुन्छ, किनभने तपाईँको त्यो करिकुलम जस्तो होइन कि कुनै प्रब्लमको पछाडि आन्सर हुन्छ भने जस्तो, you will work on open problems होइन, अनि त्यो प्रब्लमहरूको चाहिँ सोल्युसन त आफैले पत्ता लगाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ अलिकति डाउन्टिङ टास्क हो।
छैन। एउटा मैले कता रेन्डमली आर्टिकल नि पढाएको थिएँ, एउटा मान्छेले 57 इयर्स लगाए पिएचडी कम्प्लिट गर्न भन्ने पनि सुनेको
अब त्यो मलाई थाहा भएन।
थिएँ। फिजिक्समा रहेछ उसको।
ए होला
He hasn't been solving the problem.
होला होला, किनभने त थेसिस त बन्नु पऱ्यो नि त, कुनै प्रब्लम पिक गऱ्यो भने चाहिँ होइन, सर्टेन आउटकम।
अनि यो पिएचडी क्यान्डिडेट अब एप्लाई गर्न अथवा म पिएचडीको लागि इनरोल हुन्छु भन्नलाई चाहिँ रिसर्च पेपरहरू हुनैपर्छ?
जरुरी छैन, जरुरी छैन, तर अब आजकल कम्पिटेटिभ छ क्या, कति अब पोजिसन लिमिटेड हुन्छ है, अनि त्यसपछि अब स्पेसली एआईतिर चाहिँ यति अब सबैको यति एट्र्याक्सन छ कि होइन, you will get like hundreds of application for one position, two position भनौँ न, अनि भनिसकेपछि त त्यसमा त बेस्ट क्यान्डिडेटले पाउने हो अन्त होइन, अन्त आफू स्ट्यान्ड आउट हुनको लागि चाहिँ त्यो Exactly त्यो होइन भने त्यो जरुरी छैन।
फिल्टर हुने भयो। You have to have something. अनि युकेमा चाहिँ फुल्ली स्कलरसिपमा पिएचडी पाइन्छ इन्टरनेसनल स्टुडेन्टलाई?
पाउँछ, किन नपाउने
जस्तै नेपालबाट म मास्टर भएको छु, I'm looking for full, त्यस्तोहरूलाई चाहिँ।
हो, त्यो त्यही त पोजिसन लिमिटेड हुन्छ, कलहरू हुन्छन् होइन। अब त्यो किनभने फन्डेड भनेको अब धेरै युकेआरआई फन्डिङ एजेन्सीहरू, इन्डस्ट्री फन्डेड पोजिसनहरू हुन्छ। जस्तो ल्याबमा अब त्यो कस्तो हुन्छ नि, त्यो पिआईले लिएर प्रोजेक्टहरू लिएर आउँछ राइट, उसले प्रोजेक्ट बिड गरेर विन गरेर आउनु पऱ्यो, अनि त्यो धेरै लिमिटेड हुन्छ होइन। अब त कति डक्टरल प्रोग्रामहरू हुन्छन् होइन, डक्टरल सेन्टरहरूमा त्यहाँ पनि रहन्छ, तर भन्न खोजेको चाहिँ लिमिटेड सिट्स हुन्छ। अनि त्यहाँ अब तपाईँको अब युकेको युनिभर्सिटी अब हायर एजुकेसनको वर्ल्ड वाइडै राम्रै डिमान्ड छ, एट्र्याक्सन छ होइन, त्यो रेपुटेसन छ, त्यस कारणले गर्दाखेरि चाहिँ एप्लिकेसनको फ्लो राम्रै हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँको एप्लिकेसन स्ट्यान्ड आउट भएन भने नपाउने हो, नहुने त हुँदै हुँदैन, किन नहुनु, जति भने पनि हुन्छ।
यो फुल टाइम र पार्ट टाइम पिएचडीको सर्टिफिकेसन र त्यसको क्रेडिबिलिटी एउटै हो?
त्यो डेफिनेटली हो नि, पिएचडी भने पिएचडी हो नि। पार्ट टाइम भन्यो भने त मलाई अब 3 वर्ष 6 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 8 वर्ष लाग्ला, कुरा त्यो।
अनि जस्तै सेल्फ फन्डेड र स्कलरसिपमा आउनेको पिएचडीको पनि सर्टिफिकेसनको भ्यालु एउटै हो? होइन, क्वेसन होइन, अब what makes it difference?
सर्टिफिकेसनमा केही फरक पर्दैन, तर कुरा एउटै हो होइन, एउटै हो। तर के हो भने एउटा चाहिँ होइन, स्कलरसिपमा विन गरेर मतलब कम्पिटेटिभ स्कलरसिप विन गरिरहेछ भने चाहिँ that guy is already academically better भन्ने देखियो नि त होइन।
डेडिकेसन.
अनि त्यो पिएचडीले के चाहिँ म्याटर गर्छ भने पिएचडीमा के चाहिँ काम गर्नुभयो भन्नेले म्याटर गर्छ कि।
तपाईँले रिसर्च आउटकम कस्तो भयो, तपाईँले कस्तो कस्तो ठाउँमा चाहिँ नि जर्नलमा अथवा कन्फरेन्समा पब्लिस गर्नुभयो, त्यो रेकर्ड, त्यो ट्र्याक रेकर्डले म्याटर गर्ने हो, होइन? तपाईँ त्यो सेल्फ फन्डेड हो अथवा कसैले फन्डेड दियो, त्यसले फरक पार्दैन कि रिसर्च आउटपुट के भयो, त्यसले म्याटर गर्ने हो।
कस्तो आयो।
र तर त्यही हो कि जेनरली तपाईँको अब यो फेरि यो सेल्फ फन्डेड फन्डिङहरू स्टुडेन्टहरूलाई डिस्करेज गर्न खोजेको होइन कि त्यही हो कि कम्पिटिसनबाट आइसक्यो भने चाहिँ अलरेडी एक किसिमको एकाडेमिकली बेटर साउन्ड भयो भन्ने कुरा हो र उसले अझ पछि पनि राम्रो गर्छ भन्ने कुरा हो।
साउन्ड।
तर यस्तो हो कि पिएचडीमा सबै एकदमै एकाडेमिकली मास्टरसम्म एक्सलेन्ट क्यान्डिडेटहरूले चाहिँ पिएचडीमा गएर राम्रो गर्छ भन्ने पनि ग्यारेन्टी छैन।
छैन।
त्यो डिपेन्ड्स, सेभरल फ्याक्टर हुन्छ। एउटा फ्याक्टर कस्तो प्रब्लम चुज गरिराख्नु भएको छ, त्यसले पनि फरक पार्छ। अनि डेफिनेटली आफ्नो स्किल सेट र मेहनतले त फरक परिहाल्यो। अनि प्रब्लम सल्भिङ स्किल, होइन, त्यो प्रब्लम फर्मुलेटिङका कुराहरू आए, अनि त्यो कुराहरूले धेरै असर पार्छ, फरक पार्छ। त्यो बाहेक त अब त्यो स्कलरसिप नन स्कलरसिपले त के खासै के त्यो डिग्रीमा त्यस्तो हुँदैन कि त स्कलरसिप पाएको उसले नपाएको भनेर कसैले भन्दैन।
अनि अब जस्तै मानौँ तपाईँ पिएचडीको थेसिस सबमिट गर्नुभयो फाइनल, अनि थेसिसमा त्यो थेसिस एप्रुभ भयो, तर भाइभामा फेल गर्नुभयो भने के छ अप्सन फेरि? फेरि रिभाइजमा अथवा के छ खास प्रोसेस?
भाइबा होइन, त्यो त्यही त त्यो
यो पिएचडीमा फेल हुने भन्ने हुन्छ कि हुन्न भन्न खोजेँ कि मैले।
हुन्छ, किन नहुने, हुन्छ। तर यस्तो हो कि मैले चाहिँ के भन्छु भने जस्तो मेरो स्टुडेन्ट चाहिँ पोटेन्सियल्ली उसले राम्रो मतलब फेल हुने सम्भावना अलरेडी छ भने सायद मैले त्यो अगाडि नै बढाउँदिनँ होला, होइन?
Ask him to give more time है।
किनभने त थाहा हुन्छ नि त यो लेभलको भन्ने कुरा। तर डिफेन्समा गइसकेपछि मेजर माइनर रिभिजन आउँछ, दिन्छन् होइन एक्जामिनरले, कहिले काहीँ फेल गर्न पनि सक्छ।
कतिको छ पर्सेन्टेज यसमा त्यस्तो भन्ने छ युनिभर्सिटीमा जेनरली?
खै त्यो चाहिँ थाहा भएन मलाई, त्यो अलिअलि त फेल हुन्छ होला, होइन? त्यो अब किनभने रिसर्च आउटकमै भएन भने अथवा त्यो उसले भएन भने
मिनिङफुल आउटकम भएन भने हस्,
त पास गर्ने कुरा पनि भएन।
आफ्नो आफ्नो क्रेडिट।
कतिले अब त्यो बिचमै छोडेर पनि हिँडेका हुन्छन्, होइन? त्यो
अनि अर्को चाहिँ मैले यो क्वेसनहरू सोध्नुको रिजन मैले चाहिँ धेरैबाट सुनेको, पिएचडी गर्दाखेरि युनिभर्सिटीभन्दा पनि को सुपरभाइजर छ भनेर हेर्छन् रे के यो?
एकदम सुपरभाइजरको धेरै
युनिभर्सिटीभन्दा पनि सुपरभाइजरको रोल चाहिँ आफ्नो पिएचडीको लागि चाहिँ।
हो। सुपरभाइजर नै त हो एउटा टच पोइन्ट भनेको। उसमा गएपछि डेफिनेटली ल्याब गयो भने त्यसमा कोलाबोरेटर हुन्छ, कोलाबोरेट गर्ने अरू स्टुडेन्टहरूसँग गर्न पाइन्छ भन्ने कुरा हो। तर एउटा सुपरभाइजर, राम्रो सुपरभाइजर छ, उसको ल्याब बनाइसकेको छ भने युनिभर्सिटी कुन युनिभर्सिटीमा गयो भन्ने कुराले खासै म्याटर गर्दैन। सुपरभाइजरको ठुलो हात हुन्छ अनि मेहनत, आफ्नो मेहनत पनि भयो। डेफिनेटली सुपरभाइजरको ठुलो हात हुन्छ, किनभने सुपरभाइजरले कि अब आफैले इन्डिपेन्डेन्टली रिसर्च गर्न सक्नु पऱ्यो, आउटकम निकाल्न सक्नु पऱ्यो, त्यो भएन भएन भने सुपरभाइजरले चाहिँ गाइड चाहिँ गर्न सक्छ कि यो पाथमा जाऊ अथवा यसरी जाऊ, यसरी नजाऊ, होइन? अनि अब you can share your ideas, होइन? अनि त्यसपछि he can definitely or she can basically help you to validate the ideas, होइन? यसलाई अलिकति रिक्यालिब्रेट गर्नलाई, फाइन ट्युन गर्नलाई ठुलो भूमिका खेल्छ। त्यो मात्रै होइन कि फेरि पिएचडी गर्दा त्यो इन्टरपर्सनल रिलेसनको कुरा पनि हो कि मान्छे कस्तो छ भन्ने कुराहरू, उसले कसरी ट्रिट गर्छ भन्ने कुराहरूले पनि म्याटर गर्छ, होइन? त्यो चाहिँ ध्यान दिनुपर्छ एकदमै।
मैले अर्को एकदमै देखेको चाहिँ तपाईँ स्पेसली जुन देशको भए पनि, अब जस्तै मानौँ नेपालकै कुरा गरौँ न, नेपाली पिएचडी स्टुडेन्टहरू प्रायः जसो टपिक चाहिँ नेपालसँग रिलेटेड हुन्छ, खास किन रहेछ यो?
हो र त्यस्तो
जस्तै अब जस्तै भनौँ न, मैले देखेको प्रायः अब जस्तै पिएचडीहरूको पुरानो यसो कहिलेकाहीँ साथीहरूसँग सोद्धाखेरि पनि अब जस्तै टाइटल के छ भन्दा समथिङ फर डेभलपिङ कन्ट्रिज अथवा समथिङ फर नेपाल।
खै अब उहाँहरूले हुन त त्यो पनि यस्तो होला, यो नेपालमै बस्दाखेरि कहाँ भन्दा नि उहाँले त्यो प्रब्लम देख्नुभयो, होइन?
यो आफ्नो झुकाव भएर हो कि त्यो प्रब्लम देखेर?
नेपालमै बस्दाखेरि त्यो समस्या देखिसकेपछि त्यो प्रब्लम चाहिँ सुपरभाइजरलाई इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ अथवा उसले एप्रुभ गर्यो होला।
अलिकति क्विक खालको क्वेसनहरू अलि है। One AI myth you want to bust,
एआईको myth
you want to clear it out.
त्यो चाहिँ Clear it out गर्नु पऱ्यो मैले, होइन?
एउटा त त्यही होला, सबै के रेस जबै रिप्लेस गर्छ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ I think त्यो चाहिँ होइन कि जब जब अब केही त अब्सोलेट हुन्छ, त्यो एआईको हकमा मात्रै हुँदैन।
Which is not true.
मैले भने नि, तपाईँको डिजिटल फोटोग्राफी हुने बित्तिकै त्यो एनालग टेक्नोलोजी त तपाईँको प्रयोगमा आएन नि त, होइन? त्यस्तै नै हो। अनि त्यसले नयाँ अपर्च्युनिटिज पनि क्रिएट गर्छ भन्ने चाहिँ हो। एआईले केही जबहरू चाहिँ अब्सोलेट गर्ला, तर नयाँ अरू जबहरू पनि क्रिएट गर्छ। त्यो चाहिँ भन्न चाहन्छु।
यसै मैले एउटा देखाएको थिएँ अस्ति कि कुन आर्टिकल थियो, त्यसमा चाहिँ नेक्स्ट 5 इयर्समा तर अर्को 175 चाहिँ क्रिएट हुन्छ अरे कि इन डिफ्रेन्ट फेज।
हो हो हो
एनिवे, अर्को चाहिँ एआई नेपालमा किसानको साथी बन्न सक्छ?
गजबले, त्यो त एकदमै गर्न सक्छ र गर्नु पनि पर्छ भन्छु म त।
एउटा इक्जाम्पल दिनु त।
इक्जाम्पल त्यही एउटा पेस्टहरू, तपाईँको पेस्ट डिटेक्टरहरू गराएर चाहिँ र मोबाइलमै स्मार्टफोनमा
पेस्ट डिटेक्टर, सानो एउटा एप बनाएर।
एप बनाएर एउटा पेस्ट डिटेक्टर भयो। अनि अर्को चाहिँ तपाईँको त्यही कन्भर्सेसनल इन्जिनहरू, जस्तो चाहिँ भोइस इन्जिनहरू पनि कि क्विक त्यो ओपिनियन लिनुपर्ने किसिमको के, ल मलाई यो मेरो बालीमा यो प्रब्लम देखियो, के गर्ने होला भनेर त्यस्तो किसिमको सिस्टमहरू पनि बन्नु सक्छ मलाई जस्तो लाग्छ। त्यो चाहिँ यो चाहिँ डेफिनेटली गएर गर्नैपर्छ।
अर्को एआई जेनेरेटेड इमेज अदालतको लागि प्रमाण हुनसक्छ?
हजुर, हो, त्यो त एआई जेनेरेटेड इमेज अदालतको लागि प्रमाण हुन सक्ने भयो। कस्तो भने कसैले तपाईँको त्यो कल्प्रिटलाई भनौँ न देखेको छ र डिस्क्राइब गरेको छ भने त्यो फेस त जेनेरेट गरिदिनु भयो नि त। हो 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 हो
पहिला स्केच गर्थे नि एकजना एकदम राम्रो आर्टिस्टलाई बोलाएर यसको हावभाव यस्तो यस्तो छ भने चाहिँ त्यही अनुसार ड्र गर्नु।
दोष हो, त्यो सस्पेक्टको बारेमा चाहिँ कसैले डिस्क्राइब गर्न सक्ने भयो, त्यो अनुसार चाहिँ जेनेरेट गरेर नै हो है, यो देखेको मान्छे हो भन्न सक्ने भयो। त्यो चाहिँ प्रयोग एभिडेन्समा आउन सक्ने भयो जस्तो लाग्यो मलाई।
अनि एआईले मान्छे जस्तै सपना देख्न सक्छ?
सपना खै, यो त भन्न गाह्रो भयो मलाई।
In future maybe
I'm not sure, I'm not sure.
Evolve होला, तर सपनै देख्न चाहिँ अलि
यो सपनाको मेकानिजम अब त्यो ब्रेनमा गएर होइन, यो मलाई फेरि एकदम डिटेलमा थाहा छैन सपना कसरी हुन्छ भन्ने कुरा होइन।
ओके, त्यस भए यसमा लग्यौँ।
त्यस कारणले गर्दा चाहिँ यो मैले ठ्याक्कै भन्न गाह्रो मलाई।
नेपालको फ्युचरमा एआईको डक्टर सम्भव छ?
एआईको मात्रै डक्टर, एआईले मात्रै गर्ने काम, त्यो चाहिँ म होस् भन्ने पनि चाहन्न। खास भन्ने भने म चाहिँ कस्तो कस्तो कुरालाई पक्षपोषण गर्छु भने डक्टरहरूको साथी बन्ने किसिमको चाहिँ टेक्नोलोजी बन्नुपर्छ है। मान्छेको कन्ट्रोल बिना चाहिँ एकदमै AI assist, as an assistant भनौँ डक्टरको एआई एसिस्टिभ टुल्सहरू बनाउन म डक्टरहरूको लागि चाहिँ बनाउन म खुसी हुन्छु र चाहन्छु पनि।
एज अ एसिस्टेन्ट जस्तो।
कि होइन कि I don't want to, म यस्तो कि एम गर्दिनँ कि डक्टरलाई रिप्लेस गर्छु न, त्यो हुनु पनि हुन्न जस्तो लाग्छ मलाई।
अनि अब यो एजुकेसन सिस्टममा एआईले टिचरको जब खाइदिन्छ त?
टिचरको पनि त्यही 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 फर्मुला युज हुन्छ यहाँ पनि, कि टिचरलाई चाहिँ कम्प्लिमेन्ट गरोस् भन्ने हो मेरो धारणा चाहिँ।
एआईले म्युजिक क्रिएट गर्यो अथवा कविता लेख्यो भने will that count as a art? साहित्य बन्छ त?
म त भन्छु हो,
तपाईँलाई मनपर्छ?
पर्छ होला, मैले अब सुनेको त छैन, तर किन नहुने।
त्यो भयो भने नि still listener or spectator?
I think so, I think so, exactly, why not. केही न केही त एआई त प्रयोग हुन्छ आजकल मुभीहरूमा पनि होइन, त्यो हेरि नै रहेछौँ हामीले। अब तपाईँको यो ल्याङ्ग्वेज ट्रान्सलेसनदेखि लिएर होइन, कति भिजुअल इफेक्टहरूमा पनि डेफिनेटली युज भइसकेको छ र इन्जोय पनि गरिरहेछौँ हामीले। आर्ट चाहिँ I think अलिकति रिडिफाइन हुन्छ जस्तो लाग्छ क्या। त्यो अघि नै भने नि मैले, जस्तो डक्टरले धेरै कुरा सर्भ गर्न सक्छ, धेरै पेसेन्टहरूलाई सर्भ गर्न सक्छ भन्ने कुरा भने जस्तै आर्टिस्टहरूले पनि एआई युज गरेर I think they can create more and more भन्ने चाहिँ मलाई लाग्छ, सर्ट एकदम छोटो समयमा।
If AI has a emotion, त्यसको डेन्जरस पाटो चाहिँ के होला?
इमोसन भयो भने त्यसको डेन्जरस पार्टहरू भयो भने तपाईँ एकदमै एट्याच होला तपाईँसँग, मान्छेसँग।
अथवा
अब केही चिजमा इमोसनले त्यही नै गर्छ होइन र? हामीमा
मोर कन्सियस भयो भने?
कन्सियस भयो भने त I think they can take a bit more informed decision पनि लिन हेल्प गर्छ कि त।
त्यो त गुड भयो, डेन्जरस पार्टमा
ओ डेन्जरियस पार्टमा चाहिँ यदि त्यस्तो हो भने त हार्मफुल, हार्म नै गर्ला नि त। त्यो पनि एक किसिमको इमोसनै हो नि त, होइन?
ह्युमनको मेनकाइन्डलाई नै, होइन, थ्रेट हुनसक्छ।
एक्ज्याक्टली, त्यो मान्छे पनि त्यो गुड अर ब्याड दुइटै इमोसन हो नि त, त्यही अनुसार रियाक्ट गर्छ नि त।
तपाईँ एआईको रिसर्चर भएर हेर्दाखेरि के तपाईँलाई एकदमै डर लागेको चिज चाहिँ के हो एआईसँग रिलेटेड?
एआईसँग एकदमै लागेको भनेको चाहिँ मलाई त्यही एआईबाट चाहिँ मिसयुज भयो भने, होइन, अघि भने मैले त्यो ड्रग डिस्कभरीमा युज भएका एल्गोरिदमहरू चाहिँ प्याथोजिनहरू जेनेरेट गर्न, डिस्कभर गर्नुमा प्रयोग भयो भने, होइन, डिफेकहरू चाहिँ अब त्यो हामीले राम्रोसँग ह्यान्डल गर्न सकिएन भने, होइन, मिसइन्फर्मेसनहरू चाहिँ नै स्प्रेड भयो भने, होइन, त्यसले चाहिँ ठुलो क्षति पुऱ्याउँछ नि त, होइन। त्यो कुराहरू चाहिँ मलाई जहिले पनि त्यो कुराहरू चाहिँ प्रपरली ह्यान्डल हुनुपर्छ भन्ने जस्तो लाग्छ। त्यसको लागि हामीले प्रपर पोलिसीदेखि लिएर, होइन, यो रेगुलेसनहरू चाहिँ इन प्लेस हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यसले मलाई चाहिँ अलिकति स्केरी चाहिँ बनाउँछ। तर त्यही हो कि सबैको कलेक्टिभ इफोर्ट हो क्या यो। नेपालले अथवा मैले अथवा तपाईँले अथवा एउटा देशले मात्रै गरेर पनि हुने सम्भव होइन।
एकजनाको मात्रै, इन्डिभिजुअल्समा भएन।
त्यही भएर यो अहिले ग्लोबल फोरमहरू पनि बनिरहेछन्, होइन, त्यसमा चाहिँ अब हामी सबै पार्टिसिपेट हुनुपर्छ र कलेक्टिभली एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई यो कुराहरू।
अनि तपाईँ यति धेरै विदेश बस्नुभयो, लगभग 10 वर्ष जस्तो भयो, होइन? 10, 10, 15 वर्ष अलि भएको छैन
20 वर्ष भयो मेरो, म 2005 हो।
विदेश पछि? इन्डियालाई नै काउन्ट गऱ्यो भने त। तपाईँलाई एकदमै मिस हुने नेपाली फुड कुन हो?
अहिले आएर चाहिँ खासै अब धेरै मिस हुँदैन, किनभने यहाँ नेपाली कम्युनिटी ठुलै छ, होइन, अनि त्यो हाम्रो उता पाक्ने खानाहरू पनि प्रायः पाकेर आउँछ।
तर अब यतिकै पिक गर्दाखेरि चाहिँ
एक्ज्याक्टली। तर एउटा कुरा चाहिँ अझै पनि अब मैले पाउन नसकेको, नेपाली रेस्टुरेन्टहरू यताउति जाँदा पनि नसकेको चाहिँ त्यो ढिँडो, होइन, त्यो ढिँडो मलाई त्यो ओडाल्नु पनि आउँदैन, अनि त्यो मैले देखाएको पनि छैन त्यो ढिँडो।
जति सजिलो छ खान त्यति गाह्रो छ बनाउन, होइन?
अनि त्योसँगै कुखुराको झोलहरू अथवा कुनै, होइन, यो झोलहरूसँग दालहरूसँग खाँदा चाहिँ त्यो कुरा चाहिँ मिस भइरहेको हुन्छ। अरू प्रायः चाहिँ यहाँ नेपालीहरूको ठुलै समाज भएको कारणले गर्दा रेस्टुरेन्टहरू, होइन, अब परिकारहरू चाहिँ पाइराखेको हुन्छ यहाँ आउँदा चाहिँ। तर अब अरू देशहरूमा बस्दा चाहिँ मलाई प्रायः सबै नेपाली खानाहरू मिस हुन्थ्यो।
त्यही ढिँडोलाई तपाईँ राम्रो नेपाली बुटिक रेस्टुरेन्टमा गएर ढिँडो खान पाउनुभयो भने कुन चाहिँ तपाईँलाई एकदमै मन परेको फिगर के, it can be celebrity, it can be any one of those भनौँ न एकाडेमिक पर्सन, कुनलाई लिएर जानुहुन्थ्यो होला?
मैले अब ठ्याक्कै अहिले भन्दाखेरि अब एआईकै साइन्टिस्टहरू अहिले
एआई नै हुनु पऱ्यो, anyone that you admire all the time, अथवा भनौँ न आफूलाई एकदमै मनपर्ने हुन्छ नि।
ए म त्यस्तो भयो भने म यो क्रिस्टियानो रोनाल्डोको चाहिँ ठुलै फ्यान हो, मलाई भेट्न मन छ उसलाई in person, to be honest.
okay, CR7।
साँच्चै भन्यो भने म यस्तो मौका पाएँ भने चाहिँ म उसलाई बसेर मजाले कुरा गर्न चाहन्थेँ होला फुटबलको बारेमा। मलाई साँच्चै भन्ने भने एकचोटि एक दिन भेट्न मन छ उसलाई।
ल, तपाईँको विस पनि पुरा होस्। अनि एकाडेमिकमा?
एकाडेमिकहरूमा मैले जेफ्री हिन्टन, जस यो हाम्रो फादर अफ एआई पनि भनिन्छ, होइन, उहाँलाई मैले पर्सनल्ली भेट्न चाहिँ पाएको छैन। सायद उहाँसँग उहाँले अहिले हालसालै अनि नोबल प्राइज पनि पाउनुभयो फिजिक्सको लागि, मसिन लर्निङकै उहाँले कन्ट्रिब्युट गरेर। उहाँसँग भेटेर उहाँले अहिले यो चाहिँ एआईले चाहिँ को त्यो डार्क साइडको कुराहरू भनौँ न, डार्क साइड भनौँ न, त्यो ल्याउन सक्ने त्यो अर्को पाटोलाई चाहिँ उजागर गरिराख्नु भएको छ क्या। अनि उहाँसँग अझ डिटेलमा कुरा गर्नु मन छ, किन चाहिँ तपाईँले यो होइन कि ह्युमन हाम्रो त्यो एक्जिस्टेन्स नै तपाईँ एक्सटिङ्क्ट गर्न पनि सक्छ भन्ने कुराहरू चाहिँ उहाँले होइन, उहाँले त्यो अहिले ल्याइराख्नु भएको छ क्या, बोलिराख्नु भएको छ भने चाहिँ अझ अझ उहाँको त्यो अझ अझ चाहिँ नि जान्न मन छ कि के अझ थट प्रोसेस किन रहेछ भनेर।
सोच्नु भएन भन्ने कुरा। अझ थट प्रोसेस किन हो? हाम्रो अडियन्सलाई के भन्नुहुन्छ, अथवा स्पेसली न्यु कमर भाइ बहिनीहरू जो एआईतिर लाग्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ, हजुरले के सुझाव दिनुहुन्छ?
मैले भने पहिला त अब आफ्नो फन्डामेन्टल्सहरू अलिकति स्ट्रङ बनाएर आउनुहोस्, होइन, बुझ्ने किसिमले
फन्डामेन्टल भन्ने बित्तिकै अलिक म्याथ्स, अल्जेब्राहरू है,
म्याथ्सहरूतिर अल्जेब्रा, लिनियर अल्जेब्राका कुराहरू, होइन, यो क्यालकुलसका कुराहरू, प्रोग्रामिङहरू गर्नुहोस्।
क्यालकुलसका।
त्यसपछि अब यो एआई भनेको अहिले सीमित एउटा भन्नुहोस् न जस्ट एउटा ट्रेन्ड मात्रै होइन कि एउटा एल्गोरिथमिक डेभलपमेन्ट भन्दा पनि अब एआईलाई चाहिँ इन्टरडिसिप्लिनरी एप्लिकेसन जति बनायो, होइन, त्यति चाहिँ यसको चाहिँ इम्प्याक्ट बढी देखिने भइरहेछ।
ट्रेन्ड।
त्यस कारणले गर्दा चाहिँ अलिकति एआईमा मात्रै होइन कि त्यो कुन चाहिँ क्षेत्रमा चाहिँ यो प्रयोग गर्न सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ, त्यो बारेमा सोच्नको लागि पनि अलिकति इन्टरडिसिप्लिनरी नलेजहरू पनि गेन गर्दै गर्नुहोस् भन्छु म। त्यो भनेको हेल्थ केयरको बारेमा अलिकति इन्ट्रेस्ट राख्ने अथवा होइन, अब त्यो let's चाहिँ कि तपाईँको नै मेटेरियल साइन्सको बारेमा पनि लगाउने हो भने अलिकति डोमेन नलेज भएको चाहिँ राम्रै हुन्छ। तपाईँलाई केमा इन्ट्रेस्ट छ, होइन, त्यस बारेमा पनि इन्टरडिसिप्लिनरी नलेजहरू पनि गेन गर्दै जानुहोस् भन्छु म।
होइन, एकदम एकदमै ट्रु। त्यही त, अब मैले पनि त्यही भन्छु, अब जो नयाँ आउँदै हुनुहुन्छ, प्रोग्रामिङ चाहिँ I think it's a part of the process जस्तो लाग्छ, किनभने त्यसलाई चाहिँ तपाईँको थट प्रोसेस
आइडियालाई इम्प्लिमेन्ट त गर्नु, कम्प्युटर बुझ्ने भाषा त
त्यो एउटा थट प्रोसेसलाई भिजुअलाइज गर्न चाहिँ सजिलो बनाइदिन्छ कि प्रोग्रामिङको आइडिया भयो भने।
कम्प्युटरले बुझ्ने भाषामा दिनु पऱ्यो नि त आफ्नो आइडिया।
एक्ज्याक्टली, इन्स्ट्रक्सनको हिसाबले कसरी भन्ने अथवा कसरी इन्टरप्रेट गर्ने भन्ने कुराहरू चाहिँ त्यो थट प्रोसेसमा सजिलो चाहिँ बनाउँछ। त्यही त, definitely. Vinodji, thank you so much for giving this time है। एकदमै रमाइलो भयो तपाईँसँग कुरा गर्दा। लामो समयपछि कुरा गर्न पाइएछ। फेरि हामी अर्को टपिकमा कुनै दिन बसेर कुरा गरौँला।
हुन्छ।
एकदमै धन्यवाद, thank you so much.
Thank you so much तपाईँको यो पोडकास्टमा बोलाउनु भएको।
कस्तो लाग्यो सो फार?
एकदम गजब लाग्यो मलाई, एकदमै गजब लाग्यो।
प्रेसर नभई साथीसँग।
एकदम रमाइलो लाग्यो। अनि यो तपाईँले सुरु गर्नुभएको छ पोडकास्ट, यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
यसको साथसाथै आज यो पोडकास्ट हेरेर अन्तिमसम्म हेरेर बस्नुहुने सबैजनालाई thank you so much. र केही जिज्ञासा छ भने विनोदजीसँग म उहाँको इमेल एड्रेस पनि तल डिस्क्रिप्सनमा हालेको छु, प्लिज इमेल गर्नुहोस् अथवा you can comment on this video. अनि हामी अर्को टाइम फेरि यसरी नै अरू गेस्टसँग कुरा गर्ने बाचा गर्दै आजको लागि thank you so much. र आजको यो भिडियोलाई तपाईँलाई कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला, फिडब्याक पनि दिनुहोला। त्यसैले गर्दाखेरि मलाई चाहिँ नेक्स्ट टाइम अर्को इन्ट्रेस्टिङ गेस्ट बोलाउनलाई अझ सजिलो हुन्छ। अनि प्लिज सब्सक्राइब पनि गर्नुहोस्, नबिर्सिनु होला। Thank you so much.